धेरै धेरै शुभकामना। धेरै धेरै धन्यवाद।
सबैजनालाई एकमुष्ट नमस्कार। मैले मेरो कामै सुरु गर्दैछु है। यो पल्टौँलो 126 नम्बर कृति छ, अष्टम सर्ग सुरु गर्दैछ है। अष्टम सर्ग। आशा अँध्यारो जग शून्यताको, आशा अँध्यारो जग शून्यताको, अस्तित्व आफै छ र के मजाको। आशा अँध्यारो जग शून्यताको, अस्तित्व आफै छ र के मजाको। संसार एकै निशी दुःख जाल, जो गर्छ आफ्नै हवमा प्रहार। नैराश्यमा जीवित आश कस्तो, छ कर्कलाको जलबिन्दु जस्तो। उडौँ उडाउँ र गिरौँ गिराउँ, विलीनमा लीन बनी हराउँ। यो जिन्दगीको न छ सार केही, र जिन्दगीको न छ हार केही। यो जिन्दगीको न छ सार केही, र जिन्दगीको न छ हार केही। खोक्रो सबै जीवन यो विचित्र, हो मृत्यु नै उत्तम एक मित्र। न रात मेरो न बिहान मेरो, न रात मेरो न बिहान मेरो, जाज्वल्य वा यो निशि नै छ मेरो। वर्चस्व नै इन्द्रियमा रहेन, वर्चस्व नै इन्द्रियमा रहेन, र जिन्दगीको वशमा भएन, र जिन्दगीको वशमा भएन। छन् क्षोभ लाखौँ मन यो समाई, छ घाम आफ्नै नभमा रमाई। रहस्य आफ्नै मन खोज्छ फेरि, यो जिन्दगीको रविचन्द्र हेरी। यो व्योमको अन्तिम बिन्दु मेटौँ, उड्दै उज्यालो रविचन्द्र भेटौँ। विलास मेट्ने पथका पछाडि लागे सबै जीवन सार हारी। नभयो श्वास आशाको न त दीर्घ छ जीवन, अँध्यारो कि उज्यालो यो संसार सम्झिने दिन। भावीको लेख यो कस्तो शून्यताको विलीनमा, अनन्त जितका साथ बाँकी नै के छ पासमा। उषाको आयु के लामो सूर्यको नभमा कति, भानुको झैँ हुने गर्छ अवश्य जिन्दगी खती। न त व्योम छुने आशा अजम्बरी हुने अझै, सर्वे सर्वा बनी लुट्ने लालसाको छ अन्त्य नै, लालसाको छ अन्त्य नै, अन्त्य नै। अन्तमा प्रज्ञा महाकाव्यका लेखक अनुप उप्रेतीज्यूलाई लाखौँ लाख मेरो तर्फबाट बधाई छ। हरिओम तत्सत।
यहाँहरू सबैमा नमस्कार। हाम्रो उद्घोषकज्यूले रचना वाचन भनिहाल्नुभयो, तर ठ्याक्कै मैले रचना नै बोकेर आएको त छैन, तैपनि एउटा सानो अन्त्यमा एउटा रचना वाचन त गर्ने नै छु। त्यो त्योभन्दा पहिला विद्यालयको तर्फबाट केही आफ्नो भनाइहरू राख्ने अनुमति माग्दछु। कार्यक्रमको प्रमुख अतिथि जो दिग्गज व्यक्तित्वहरू हाम्रो यो युनिग्लोबको यो हलमा उपस्थित हुनुभएका सबै दिग्गज व्यक्तित्वहरूलाई युनिग्लोब एसएस कलेज कमलादी गणेश थानको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अनुप भाइले यो प्रोग्रामको लागि समय चाहियो भन्दै गर्दाखेरि चाहिँ यो समय ठ्याक्कै हाम्रो कलेजको आफ्नै प्रोग्राम पनि जुरेको थियो। अनि उसले पहिला चाहिँ हाम्रो साइन्सको कोअर्डिनेटर सरसँग कुरा गर्नुभएको रहेछ। अनि बाबुले कुरा गर्नुभन्दा अगाडि नै मैले आज स्याटरडेको लागि अर्को प्रोग्राम चाहिँ सेड्युलिङमा राखिसकेको थिएँ। अनि जब मलाई हाम्रो साइन्सको कोअर्डिनेटर कृष्ण ढुङ्गाना सरले यो अनुप उप्रेती भन्ने भाइ क्लास 11मा पढ्दै गर्ने भाइले एउटा कृति लेखेको रहेछ, उसको चाहिँ त्यो विमोचन कार्यक्रम राख्नुपर्ने भयो, 11 बजेदेखि गर्ने भन्दै छ बाबुले, त्यही भएर त्यो दिन चाहिँ सेमिनार हल खाली गरिदिनु पऱ्यो, अरू प्रोग्राम छ कि छैन भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले ठिक छ त्यसलाई मिलाउँला भने। अनि फेरि पछि अलिक पछाडि बाबुले फोन गरेँ कि सर यो समय सर्यो, 1 बजेदेखि मात्रै हाम्रो अतिथिज्यूहरू आउन पाउने हुनुभयो, त्यस कारणले फेरि मिलाइदिनु पऱ्यो भनेर बाबुले मलाई भन्नुभयो होइन। मैले फेरि त्यो 11 बजेदेखि कार्यक्रम गर्ने भन्ने हिसाबले नै मैले आफ्नो कार्यक्रमलाई चाहिँ सारेको थिएँ। फेरि 1 बजेदेखि हुने भइसके पछाडि अब मैले मेरो कार्यक्रम गर्न सक्ने अवस्थै निस्किएन। त्यस पछाडि चाहिँ म पनि यो साहित्यको विद्यार्थी भएको कारणले गर्दाखेरि र फेरि अनुप एकदमै लगनशील यो लेखाइमा अलिक पहिलादेखि नै रुचि राख्ने त्यो हामीले देखिरहेको थियौँ। त्यो हिसाबले यो समय चाहिँ बरु हाम्रो कार्यक्रमलाई अरू कुनै दिन सारेर भए पनि यो समय बाबुलाई दिनुपर्छ भन्ने हेतुले मैले चाहिँ यो समय बाबुलाई दिएँ। र हाम्रो कार्यक्रम चाहिँ हामी भोलि त अब यो सन्डे बिदा भन्ने छ, पर्सिलाई सारेका छौँ। र आज यो मञ्चमा आफ्नै विद्यार्थीको कक्षा 11मा पढ्दै गरेको विद्यार्थीको र भर्खरै बामे सरे पछाडि जो दौडिने बेला हुन्छ नि, बच्चा हिँड्ने बेला हुन्छ नि, त्यस्तो गर्दै गरेको बच्चाबाट चाहिँ यो कृति, यो लेखन मैले किन भनेको भने अहिलेको यो जेनेरेसन होइन भनेको चाहिँ जेनजी हामी सबैलाई थाहा छ। जेनजीहरूको अन्डरस्ट्यान्डिङ मनोभावना कस्तो हुन्छ भने मोबाइल होइन अनि अन्य कुराहरू अझै भन्दा सभ्य भनौँ या असभ्य भनौँ, यो डेटिङ सेटिङ के के भन्ने कुरातिर पढाइमा एकदमै कम, लेखन पढनतिर एकदमै धेरै कम, तर अन्य कुराहरूमा बढी चासो राख्ने समयका मान्छेहरूमध्ये ऊ पनि एक हो। तर उसले एउटा टिपिकल जो हामी ट्रेडिसनल भनौँ न एउटा थिङ्किङ बोकेर यो किताब लेख्नुपर्छ, म आफू मात्रैले मात्रै जानेर हुँदैन, मेरो लेखाइबाट अरूलाई पनि केही ज्ञान कुरा बाँड्नुपर्छ भन्ने हिसाबले ऊ लेखाइतिर लागेको छ। त्यस कारणले म सुरुमा नै हाम्रो भाइ अनुप उप्रेतीलाई यो विधामा पनि भविष्य उज्जवल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यो बिचमा मलाई एउटा सानो न्यारेटिभ चाहिँ जोइन गर्न, यहाँ एड गर्न मन लागिहाल्यो। वान्स इन the history यो अस्ट्रिया भन्ने देश चाहिँ कस्तो थियो भने नर्थबाट ब्रिटेन र वेस्टबाट चाहिँ ठ्याक्कै मैले बिर्सेँ अर्को देशको यो सरी अस्ट्रिया भन्ने साउथबाट नर्थबाट चाहिँ ब्रिटेन भन्ने देशको कारणले गर्दा जर्मनी चाहिँ एकदमै धेरै क्राइसिसमा थियो। जसरी हाम्रो नेपाल नर्थबाट चाइना र साउथबाट इन्डिया भने जस्तै एकदमै धेरै क्राइसिसमा थियो। अनि यो देशको अवस्था चाहिँ कसरी सुधार्न सकिन्छ, कसरी डेभलप गर्न सकिन्छ, आर्थिक हिसाबले, सामाजिक हिसाबले, हरेक कुराले देशलाई कसरी समुन्नत बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ जर्मनको one of the famous philosophers, सबैलाई थाहा छ हामी सबैलाई, फ्रेडरिक वेल नित्से, उहाँले चाहिँ आफ्नो युनिभर्सिटीको क्लासमा गएर स्टुडेन्टलाई सोधेछ, who makes the nation?
देश कसले बनाउँछ त? देश त कवाडी नै भइसकेको छ, एक्सट्रिम वर्स सिचुएसनमा छ, होइन? दुवैपट्टिबाट चाहिँ दुईवटा डेभलप पावरफुल कन्ट्रीहरूले पिन्च गरिराखेको छ, कट गरिराखेको छ। त्यो कारणले उहाँले आफ्नो विद्यार्थीहरूलाई युनिभर्सिटीको क्लासमा गएर सोधेछ, युनिभर्सिटीको स्टुडेन्टलाई, विद्यार्थीहरूलाई। अनि स्टुडेन्टहरूले सिम्पली के एन्सर दिएछ भने, it depends on God's desire, भगवान्ले चाहनुभयो भने हुन्छ। So God is not only the creator, destroyer पनि हो। त्यो भगवान्ले नै बिगार्नु भएको हो। भगवान्ले चाहनुभयो भने हाम्रो देश फेरि बनि नै हाल्छ। यो एन्सर सुनिसके पछाडि चाहिँ नित्सेलाई एकदमै धेरै रिस उठ्छ। He got really disappointed by the answers given by the students. अनि एक दिन उसले के गरेछ भने, he goes to junction with an effigy, एउटा त्यो मूर्ति, सरी के भन्छ त्यसलाई, पुतला होइन, एफिजी बनाएर त्यो बिच बाटोमा, त्यो बाटोमा गएर मजाले पावरफुली कुट्न थालेछ, चिच्याउँदै पागलपन देखाएर कुट्न थालेछ। के पागलपन देखाउँदैछ? वरिपरिका सराउन्डिङ्सहरू अनि आफ्नो स्टुडेन्टहरू पनि त्यहाँ आएछ। What is nonsense behavior? युनिभर्सिटीको प्रोफेसर जस्तो मान्छे होइन, त्यो ह्युमन बिङलाई कुटेको पनि होइन, एउटा एफिजी मूर्तिलाई के भन्छ त्यो पुतलालाई कुटिरहेछ। अनि प्रोफेसरले के एन्सर दिनुभएछ भने, I beheaded your God. I assassinated your God. मैले तिम्रो भगवान्लाई मारिदिएँ। अब तिम्रो देश बनाउन कोही आउनेवाला छैन, कोही पनि आउँदैन भनिसके पछाडि चाहिँ the surroundings and students of this professor got realized. मैले के कुरा रियलाइज गरेछु भने, मैले किन जोडेको भने, हामी कोही पनि अरूमाथि डिपेन्ड हुनु हुँदैन। यदि संसारमा हाम्रो सबैभन्दा ठुलो प्रतिद्वन्द्वी, राइभल, कम्पिटिटर कोही छ भने माइसेल्फ, आफै हो। संसारमा एउटा सत्य त्यही त्यो अल्टिमेट ट्रुथ कोही छ भने बुवा आमा साथी सङ्गी सम्पत्ति कोही पनि होइन, आफै हो। आफूभन्दा ठुलो सत्य र आफूभन्दा ठुलो कम्पिटिटर, राइभल कोही पनि होइन, आफै। र अहिलेको यो लेभलको मैले यो किन भनिरहेको छु भने, यो जेन्जी लेभलका भाइ बहिनीहरू उनीहरूको अन्डरस्ट्यान्डिङ के छ भन्नुलाई भने, यो कक्षा कोठाको पढाइ त टिचरले पढाइदिइहाल्नुहुन्छ नि, उहाँले पढाउनु भएपछि हामीलाई याद छ। मेरो लागि त बाबा मम्मी हुनुहुँदैछ नि, केही समस्या भयो भने बाबालाई भनौँला, केही समस्या भइहाल्यो भने मम्मीलाई भनौँला। सो मेरो सबै समाधान बाबा मम्मी हो र सबै कुरा मलाई सिकाउने गुरुहरू हुनुहुन्छ। यो एकदमै फल्स कन्सेप्सन, यो सोच्नु नै गलत हो, यो सोचाइ बोकेर हिँड्नु नै सबैभन्दा ठुलो असफलता हो। So should not depend on teachers and the text book. किताबमा कहिले पनि डिपेन्ड हुनु हुँदैन, ओन्ली टिचर्समा कहिले पनि डिपेन्ड हुनु हुँदैन, आफ्नो बाबा आमाप्रति मात्रै डिपेन्ड हुनु। So books are only design, त्यो books are not only for reading. त्यो बुक भन्ने कुरा पढ्नको लागि बनाइएको जस्तो मलाई लाग्दैन। Books are specially design for criticize. किताब त क्रिटिसाइज गर्नको लागि बनाइएको हो। Books are specially design for analyzing, जसको लागि आज यहाँ दिग्गज व्यक्तित्वहरू आइराख्नु भएको छ। हाम्रो बाबुले लेखेको यो पुस्तकमाथि आफ्नो प्रतिक्रियाहरू राख्नलाई, यसलाई अझै बढी आउँदा दिनहरूमा बाबुले लेख्ने किताबहरूमा ती त्यस्ता गल्तीहरू नहोस् भनेर यहाँहरूले त्यो line by line, character wise, scene wise हरेक कुराबाट चाहिँ नि क्रिटिसाइज गर्दा आउँदै हुनुहुन्छ, होइन? त्यहाँबाट उसले धेरै कुरा सिक्दैछ। त्यस कारणले बुकमा जे लेखिएको छ त्यो कुरा अल्टिमेट ट्रुथ होइन। हामी भन्ने गर्छौँ नि कहिलेकाहीँ, ए त्यस्तो भन्ने, त्यो कहाँ कुन किताबमा लेखेको छ, त्यो किताबमा लेखेको चाहिँ सत्य हो त? Book is not ultimate truth. किताब अल्टिमेट ट्रुथ होइन नि। मैले अघि नै भने किताब पढ्नको लागि, रिडिङको लागि बनाएको होइन जस्तो मलाई लाग्छ। किताब भनेको क्रिटिसाइज गर्नको लागि बनाइएको हो। किताब भनेको एनालाइज गर्नको लागि बनाइएको हो, लेखिएको हो। तपाईँलाई we must make our point of departure.
From the critical analysis based on the text book. Text book भनेको चाहिँ रेफरेन्स हो जस्तो लाग्छ मलाई, अल्टिमेट ट्रुथ चाहिँ नै होइन। त्यसकारण अनुप भाइले जो यो सानो उमेरमा नै यो किताब लेखेर आफूभित्रको मलाई चिन्ने प्रयास गरेको छ, त्यसको लागि म शुभकामना दिन चाहन्छु। मैले अहिले जो कुरा भनिरहेको छु सबभन्दा ठुलो कुरा भनेको नो थाइसेल्फ। हामीले सबभन्दा पहिला आफूलाई चिन्नुपर्छ। Who am I? म को हुँ? Where I am and what I am. म को हुँ, म कहाँ छु, म के गर्दैछु भन्ने कुरा चाहिँ चिन्नुपर्छ। हाम्रो व्यक्तित्व मलाई लाग्छ तिनवटा कुराले डिटरमाइन गर्छ, समय, परिस्थिति र ठाउँ। कुनै समय मेरो बाबा छोरो हुनुहुन्थ्यो होला, आज बाबा हुनुहुन्छ। मेरो समयले उहाँलाई बाबा बनाइदिनु भयो। परिस्थिति, कहिलेकाहीँ म इन्स्ट्यान्टली डक्टर पनि बन्नुपर्ने हुन्छ कि बाटोमा कोही लडिरहेको रहेछ, मैले उठाएर रगतलाई कसरी त्यो बगिरहेको घाउलाई, त्यो रगतलाई कसरी चाहिँ बन्द गर्ने भनेर मैले डक्टरको रोल प्ले गर्नुपर्ने पनि हुन्छ। परिस्थिति मेरो आइडेन्टिटी चेन्ज भयो परिस्थिति र ठाउँ अनुसार। अहिले म यहाँ विद्यालयको प्रतिनिधित्व गरेर विद्यालय प्रतिनिधि भएर बोलिरहेको छु। घरमा जाउँ श्रीमान, मेरो श्रीमतीको लागि म श्रीमान, घरमा जाउँ मेरो बाबाको लागि म छोरो, मामा घर जाउँ मामा माइजूको लागि म भाइ। मेरो आइडेन्टिटी एउटै छैन नि। सो हाम्रो आइडेन्टिटी भन्ने कुरा चाहिँ समय, परिस्थिति र ठाउँ अनुसार बदलिरहन्छ। त्यो आइडेन्टिटी अनुसार हामीले हाम्रो रूप देखाउन सकेनौँ भने हाम्रो एक्जिस्टेन्स रहँदैन सोसाइटीमा। So we are suppose to make our real identity, real existence in the society ourself. कसैले बनाइदिनेवाला छैन, त्यही एक्जिस्टेन्स भाइले बनाउँदैछ, त्यसको लागि शुभकामना। ऊ को हो भन्ने कुरा उसले बनाउँदैछ अहिलेदेखि नै। त्यसको लागि फेरि पनि भाइले शुभकामना दिँदै, छोटो हो यो रचना भनिहाल्नुभयो, मैले त तयारी गरेको थिइनँ, त्यही भएर यहाँ अलिक पहिला नै लेखेको एउटा सानो रचना छ, सुनाउन चाहन्छु। अलिक बढी समय नै लिएँ होला, त्यसको लागि कार्यक्रम आयोजकप्रति र भाइप्रति पनि मैले क्षमा याचना मागेँ। छोटो छ, यहाँहरूलाई वाचन गरिहालेँ। गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि, गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि, प्रदेश जानलाई पासपोर्ट बनाउन जाँदा चप्पल लगाएको देखेपछि आधा मात्र फोटो खिचे। एउटा गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि प्रदेश जानलाई पासपोर्ट बनाउन जाँदा चप्पल लगाएको देखेपछि आधा मात्र फोटो खिचे। हो, त्यही दिनदेखि हो सरकारले पासपोर्ट बनाउँदा आधा मात्र फोटो चाहिन्छ भनेको। धन्यवाद।
र सरलभित्रको पेज नम्बर 74 75मा भएका श्लोकहरू म वाचन गर्छु। पुस्तकका लेखकले नै मेरो लागि भनेर छुट्याएर हजुरले यो वाचन गर्नुहोस् भनेर भनेका श्लोकहरू हुन्, वाचन गर्छु। उपजातिसँगका श्लोकहरू छन्। चोरेर सारा मृदु मृदु भाव मेरा, चोरेर सारा मृदु भाव मेरा, म स्वप्न देख्दैछु यही पलाका, पाना बनेछन् हृदय श्वेत सारा, आऊ रङ्गाऊ मनका विलासा, न रात केही न बिहान केही, न चन्द्र केही न त सूर्य केही, न भोक निद्रा न त लाग्छ प्यास, छन् भावनाका बिलमा बतास, नसालु आँखा त न फुल झैँ छ, मुहार त्यो चन्द्र समान बल्छ, यो पूर्णिमाको शशि झैँ मुहार, सम्झन्छु सम्झन्छु म बार बार। मन्दार इन्द्रायुध झैँ छ ताजा, गर्दैछ सारा दिलभित्र राजा। हौ अर्थ भर्ने नव शब्दकोश, बनौँ म सानो प्रिय शब्द एक। निद्रा तिमी हौ सपना बनुमा, संसार तिम्रै पदमा भरुमा। नसालु तिम्रो दृगमा बिलाऊ, मुस्कान तिम्रो र खुसी म पाऊँ। सौदामिनी चञ्चल चाल चाली, चोर्यौ दिलै पत्थरको पगाली। वसन्तको पुष्प बनी मुहार, सम्झन्छु सम्झन्छु म बार बार। तडपी बचेको तटको म माछो, यो जिन्दगीमा जलको छ खाँचो। तिम्रै गुलाबी दिगमा हराउँ, राधा तिमी कृष्ण म बन्न पाऊँ, राधा तिमी कृष्ण म बन्न पाऊँ। धन्यवाद। धेरै धेरै कार्यक्रमलाई अगाडि बढाउँछौँ। यस प्रज्ञा महाकाव्यको समीक्षकको रूपमा पुस्तक समीक्षा गरिदिनु हुन आजका हाम्रा समीक्षक तथा अतिथि प्रभा भट्टराईलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। धन्यवाद।
सबैमा हार्दिक नमन। बेच्यौँ स्वत्व र अस्मिता सब यहाँ, नेपालको जे थियो बैरी माझ रमाउँदै किन दियौँ अस्तित्वको दाइजो। हाम्रो श्री रविचन्द्र झैँ मुलुकको संस्कार बाँचोस् सब, नेपाली पहिचानले शिखर झैँ माथा बनाओस् सब। श्रद्धाको सबमा कठै हृदय यो आफैमा लामी गयो। नेपाली मन पश्चिमी सलहले आक्रान्त जस्तै भयो। ए आकाश सजाइदे रहरका सारा दिलासाहरू, भत्केका सपना हजार मनका आशा निराशाहरू। ए हावा अब ल्याइदे सफरमा आभास सानन्दको, नाका बन्द गराइदे हृदयका दुर्भाव वा स्वार्थको। सूर्य अंश फिजाइदे मुलुकमा कालो छ चारैतिर, ए चैतन्य बनाइदे अब यहाँ भूस्वर्गको सागर। नारीको महिमा विशेष छ जहाँ सद्भावले बेसरी, खोसी सत्य समस्त व्योम भरका उन्मत्त हुन्छौ अझै। यो आभामय तेजमा हृदयले छर्क्यो सुनौलो प्रभा, मेटी भारत वर्ष हेर अहिले अस्तित्व भो गौनमा। यी पंक्तिहरू प्रस्तावनाका अन्तिम पंक्तिहरू हुन्। यसमै प्रस्तावनाको अन्तिम पान्नाबाट मैले वाचन गरेँ। मैले यो किन वाचन गरेँ भने यो लेखकका आफ्ना कुरा, लेखकको प्रस्ताव कुनै भूमिका गद्यमा मैले यसमा भेटाइनँ। त्यसैले यी मिठा शब्दहरू सजाएर यो सुन्दर कृति रचना गर्ने आजका विशेष व्यक्तित्व, नेपाली साहित्यको इतिहासमा एउटा महाकाव्यको जन्म दिने बालक किशोरलाई चाहिँ म एकदमै मनदेखिको ससम्मान बधाई ज्ञापन गर्छु। प्राध्यापक डाक्टर देवी नेपाल, जो उहाँको पुस्तकको भूमिका लेखक समेत हुनुहुन्छ, उहाँ अगाडि भएको कारणले उहाँले यति धेरै कुरा लेखिसक्नु भएको छ र अहिले भन्नेवाला हुनुहुन्छ। मलाई सजिलो के छ भने म समालोचकको हिसाबले होइन, म त खालि मलाई मन परेको एउटा कविको यो किताब पढेपछिको एउटा माथि माथिको प्रभाव मात्रै यहाँ व्यक्त गर्दैछु। र मैले लेख लेखेको भए चाहिँ के भन्थेँ भने ज्ञान वृद्ध किशोरको महान सङ्कल्प भनेर लेख लेख्थेँ। यो लेख होइन, मैले सामान्य यहाँ त्यो पुस्तकको चर्चा भन्दा पनि शुभकामना व्यक्त गर्नको लागि आएको छु। छात्रवृत्तिमा छानिएको 12 कक्षाको एउटा किशोर जो चाहिँ टाढाबाट घर छोडेर राजधानीमा पढ्न बसेको छ, विज्ञान विषय लिएको छ, कति भार होला, कति भार होला काँधमा। ती सबै जिम्मेवारीलाई पन्छाएर ती सबै भारलाई वहन गर्दै यो काम गर्नु भनेको, यो साहस गर्नु भनेको, महाकाव्यमा हात हाल्नु भनेको, जोखिम मल्नु भनेको यो उमेर अनुसारको काम होइन। त्यसैले म उमेरभन्दा जेठो भन्छु। उमेरभन्दा जेठो जसरी मैले विभूति अधिकारीलाई भन्थेँ, विभूति अधिकारीको खण्डकाव्यको जब मैले पाण्डुलिपि मेरो हातमा पर्यो, मैले सोचेको थिएँ विभूति अधिकारी नाम सुन्दा पनि यो कुनै 40-45 तिरकै मान्छे होला, चिनजान छैन, मुख देखाएको छैन। सोचेको थिएँ आखिर स्कुल पढ्ने बालकको खण्डकाव्य। त्यो बेलामा जति चकित भएको थिएँ, अहिले त्योभन्दा पनि बढी चकित भएँ कि एउटा 12 कक्षाको बच्चाले महाकाव्य लेखेको। त्यसैले फेरि पनि म यो शुभकामना त शब्द पनि छैन मसँग शुभकामना दिन, र पढ्दा पढ्दै बिचबिचमा त रोइ पनि रहेको छु। म त पिडिएफमा पढ्न पाएको, पुस्तक आएको पनि थिएन प्रेसबाट, पिडिएफ पठाउनु भएको थियो बाबुले, पिडिएफ पढ्दा पढ्दै पनि रोएँ। यो बच्चाको दिमागमा यो कुरा कसरी आयो, कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरेको होला भन्ने लाग्यो। त्यसैले उहाँको विषय कस्तो छ भने उहाँ वास्तवमा विद्यार्थी मात्रै होइन, यति सानो उमेरमा अनुसन्धाता पनि हो। र अनुसन्धान कस्तो विषयको गर्ने भने सनातनीय खगोल विज्ञान र आधुनिक खगोल विज्ञानको तुलनात्मक अध्ययन। सुन्दैमा हेर्नुहोस् त कति बोझिलो, कति गम्भीर विषयमा चाहिँ उहाँले काम गरिरहनु भएको छ। र उहाँको कविता अघि पनि कुरा भयो, कविता सङ्ग्रह सपना सौन्दर्य, जसको लाेकार्पणमा म पनि त्यहाँ साक्षी बस्ने सौभाग्य पाएको थिएँ। र त्यो बेला मलाई थाहा थिएन कि यो महाकाव्य पनि को बारेमा पनि कुनै बेला चाहिँ म अगाडि यसरी बोल्नुपर्नेछ भन्ने थाहा थिएन। अब अहिले म छक्क परिरहेको छु। र यो शास्त्रीय छन्द, अब छक्क पर्ने धेरै कुराहरू छन्। महाकाव्य लेख्छु भनेर भन्दै हुन्छ, कति मान्छेले बाहिरपट्टि खोलमा फलानु महाकाव्य ठुल्ठुलो अक्षरले लेखेर भित्र त्यो महाकाव्यको कुनै मर्मसँग त्यो मिल्छ कि मिल्दैन पनि थाहा हुँदैन, यो पनि चलन छ। तर यो 18 वर्षको उमेरमा शास्त्रीय छन्दमा पुरातन विषयमा महाकाव्य लेख्नु त के, लेख्छु भनेर सङ्कल्प गर्नु भने पनि ख्यालठट्टा होइन, ख्यालठट्टा होइन। यो उमेरमा लेख्न त परै जाओस्, त्यो त हामी पछाडि नै राख्थ्यौँ, सङ्कल्प गर्नु भन्ने पनि ठुलो कुरा छ। र म यहाँ स्मरण गर्न चाहन्छु, 80 वर्ष लामो आयु पाउँदा लेखनाथ पौड्यालले आफ्नो गङ्गा गौरी अधुरो नै छोडेर जानुभयो धरतीबाट, जसलाई चाहिँ छोरी कुन्ती भट्टराईले प्रकाशन गर्नुभयो र हाम्रा आदरणीय रमेश खकुरेलज्यू यहीँ हुनुहुन्छ, जसले त्यो काममा चाहिँ अघि सरेर काम गर्नुभयो। 100 वर्षको आयु पाएर बल्ल तल्ल हम्मे हम्मे सकाउनलाई अब त बाँकी अलिअलि पुछपाछ बाँकी हो भनेर छोडेर जानुभयो राष्ट्रकविले। 50 वर्ष निरन्तर कविता लेखिरहेर पनि म जस्ता मान्छेले अहिलेसम्म महाकाव्य लेख्न सक्छु कि लेखौँ कि भन्ने सङ्कल्प अलिकति सोच पनि गर्न सकेका छैन। अहिले भित्रभित्रै रिसाइरहनु भएको छ रमेश पौडेलले, मलाई हेरेर हाँसिरहनु भएको छ र रिसाइरहनु भएको छ। म जस्ता मान्छेहरूले के भन्ने, मेरो लागि चाहिँ उहाँ एकदम आदरणीय ज्ञान वृद्ध हुनुहुन्छ। मैले एकदमै ससम्मान अहिले निहुरेर नमस्कार गरेँ, किनकि यो सानोतिनो सङ्कल्प होइन, सजिलो छैन महाकाव्य लेख्नलाई। केटाकेटी बेलामा एकदम इमोसनको भरमा भट्टै निस्किहालेर हो, अलि ठुलो भएपछि लेख्दाखेरि सोचेर सोच्दा सोच्दै जीवन बितिसक्छ, लेख्ने आँट हुँदैन। अब यो महाकाव्यको मूल्याङ्कन त समयले गर्दै गर्ला, यतिका समालोचक विद्वानहरू हुनुहुन्छ, यो हलभित्र मात्रै होइन हल बाहिर पनि उहाँका अनगिन्ती लाखौँ पाठकहरू हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुहोला। आज चाहिँ प्रज्ञाको जन्मदिवस हो, जन्मोत्सव हो, त्यसैले म शुभ जन्मोत्सव भन्न मात्र यहाँ उभिएको। धेरै धेरै आशीर्वाद, धेरै धेरै शुभकामना छ। बालक जन्मेपछि नाक लामो भएछ कि ओठ यस्तो भएछ कि कपाल यहाँनिर छुटेछ कि खुट्टा बाङ्गो रहेछ कि कसैले पनि कमेन्ट गर्दैन। बच्चा जन्मेपछि त्यो बच्चा जन्मेपछि खुसी मात्रै हो। त्यसैले यो यसको पछि हेर हुँदै होला। र अर्को कुरा, महाकाव्य भनेको आफैमा महान अभियान हो, महान संयोजन हो, आयोजन हो, महान काम हो, महान सङ्कल्प हो। यति सानो उमेरमा कविले पूर्वका र पश्चिमका विद्वानहरूको, पूर्व पनि पश्चिम पनि एउटा मात्रै होइन, सबै पूर्व पश्चिमका विद्वानहरूको महाकाव्य सम्बन्धी मतहरू पढेर भरिसक्य यसलाई चाहिँ यो महाकाव्यको मापदण्डमा ठिक होस् भनेर चाहिँ उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। र कमी कमजोरी त रहेछन् भन्ने सुधार्दै जान सकिन्छ, तर पाइला उचाल्नु पर्यो। नहिँडिकन कहीँ पनि पुगिँदैन। हिँड्दै जाँदा गलत ठाउँमा पुगेला, लडिएला, ठेस लाग्ला। जो घरैमा बसिरहन्छ बाहिरै निस्किँदैन उसले केही पनि गल्ती गर्दैन, उसलाई कसैले पनि गाली गर्दैन। त्यसैले यो एउटा जोखिम उठाउनु भएको छ कविले। म उहाँलाई धेरै धेरै यसको लागि चाहिँ शुभकामना दिन्छु। तपाईँले जोखिम उठाउनु भएको छ, भोलि कसैले तपाईँको महाकाव्यमाथि प्रश्न उठाएछ, यो महाकाव्यमा गल्ती छ, कमी कमजोरी छ भनेछ भने तपाईँले स्वीकार गर्न सक्नुपर्छ र त्यसलाई सुधारेर अगाडि जान सकिन्छ। बेलैमा यात्रा सुरु गर्नुभएको छ, जति बाटो बिराए पनि ठिक ठाउँमा पुगिन्छ, त्यो भन्न चाहन्छु। र अर्को कुरा, मैले यो पिडिएफमै पढेँ, पुस्तक पढेको जस्तो आनन्द त हुँदैन, पिडिएफमा भए पनि मैले यसलाई पढेँ। र यो विषय चयन, छन्दको विविधता, प्रवाहमय छ, पढ्दाखेरि कहीँ रोकिनुपर्ने पनि छैन। र उहाँले कुनै कुरा छन्दमा भन्नलाई गाह्रो भएर त्यो कुनै कुरा अड्किएको छैन। महाकाव्य भनेको त एउटा मान्छेको जीवनभरिको धेरै ठुलो विषयवस्तु हो र त्यहाँ जहाँ पनि अड्किन सक्छ कि मान्छे जहाँ पुगेर पनि यतिसम्म त भने अब यो कुरालाई चाहिँ यो सर्गमा मैले कसरी जाने होला भनेर अड्केर बसेको देखियो। कहीँ नअड्किकन सरर आएको देखि मलाई त्यही देखेर खुसी लाग्यो। त्यो प्रवाहमय शैली छ, प्रासाद शैलीले खुसी लाग्यो। अर्को कुरा खुसी हुनुपर्ने कुरा के छ भने विशेष गरी यो नारी प्रधान महाकाव्य रहेछ। यो सम्पूर्ण नारीहरूकै तर्फबाट पनि उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। तपाईँले एउटा नारीका विषयमा नारीलाई सम्मान गरेर महाकाव्य लेख्नुभयो र नारीका वीरताको चर्चा गर्नुभयो। र पूर्वीय शास्त्रले पनि के भनेको छ भने यो ठुलो कुलको व्यक्ति हुनुपर्छ, वीर कि योद्धा हुनु पर्यो, वीर कि चाहिँ राजा हुनु पर्यो कि देवता हुनु पर्यो भनेको छ नि। त्यसमा तपाईँले दुईटा कुरा मिलाउनु भएको छ। यो राजाकी छोरी राजकुमारी पनि हुन्, राजा पनि भइन् र जो योद्धा पनि हुन्। त्यसैले यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धेरै पङ्क्तिहरू मैले पढेँ, नारीहरूको सम्मान र नारीहरूप्रतिको विश्वास र यो चाहिँ मैले धेरै देखेँ।
तपाईँले उठाउनु भएको कुरा जो प्रज्ञेश्वरीको विवाह हुन्छ भास्करसँग, उनी चाहिँ अन्तर्जातीय बिहा हुन्छ, उनी सानो जातका हुन् भन्ने चर्चाहरू यहाँ धेरै उठिराखेको छ। र कविले के सिद्ध गर्नु खोज्नु भएको छ भने हाम्रो शास्त्र वचन पनि त छ, हामीले यो पछि मध्यकालमा भएका विभाजन हो, यी छुवाछुत भनेको मध्यकालका विभाजन हो। जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते, जन्मिने बित्तिकै त जो पनि शूद्र भएर जन्मिने हो, संस्कारले ब्राह्मण हुने हो अथवा संस्कारले ठुलो जात हुने हो भन्ने कुरालाई यहाँ देखाइएको छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। देवकोटाको यो भनाइलाई पनि यो महाकाव्यले पुष्टि गरेको छ। र महाकाव्यका अधिकांश शास्त्रीय शर्तहरूको पालना यसमा भएको छ। एउटा वियोगान्तम न नाटकम भनेको छ, महाकाव्यलाई भन्दा पनि भरतमुनिले नाटकलाई नै फोकस गरेर भनेको हो, वियोगान्त नलेख्नु भनेर। किनभने नाटकमा त्यहाँ देखाउन गाह्रो हुन्छ नि त, मान्छे मरेको देखाउनलाई गाह्रो हुन्छ, रक्तपात देखाउन गाह्रो हुन्छ। तर महाकाव्य त पाठ्य चिज हो, पढ्नलाई त त्यो कुनै दृश्यहरू देखाउनु पर्दैन। त्यसकारण यो पूर्वीय अनुसार संयोगान्त नै हुनुपर्छ महाकाव्य भन्ने प्लान पनि उहाँले नमानेर उहाँले वियोगान्त, तर वियोगान्त पछिको संयोगान्त छ। हेर्दाखेरि वियोगान्त जस्तो छ, तर तिनी नायक होइनन् नि त, तिनी त नायकका श्रीमान हुन्। भास्कर जो पात्र छन्, सामान्य हामीले यो परम्परागत कुरा हेर्दाखेरि त्यो नायक होला, यो नायिका होला, प्रज्ञेश्वरी भन्छौँ, त्यो होइन। प्रज्ञेश्वरी नायक हो र उनी नायकका साथ दिने हुन्। त्यसैले यहाँ नायकको मृत्यु भएको छैन। यसलाई वियोगान्त म चाहिँ भन्दिनँ, यो महाकाव्यलाई वियोगान्त चाहिँ भन्दिनँ। र यसमा 8वटा सर्ग हुनुपर्छ भनेकोमा 9वटा सर्ग छ, भनेको भन्दा बढी नै छ, कम छैन। शास्त्रले अराएको कुरामा उहाँले चाहिँ यस्तो मार्जिनमा लगेर नि छोड्नु भएको छैन कि 8 सर्ग हुनुपर्छ घटीमा भन्यो भने 9 सर्ग बनाइदिने, एक सर्ग त बढी नै भयो। त्यसैले यति सानो मान्छेले यति धेरै विचार गरेर लेखेको, यसमा एकदमै खुसी छु। डाक्टर देवी नेपाल र डाक्टर जीवन जीवन्त उहाँका गुरुहरू, मैले दुवैजनालाई यो समारोहमा देखिरहेको छु, आशीर्वाद दिन आइरहनु भएको छ र उहाँहरूलाई पनि म एकदमै उहाँहरूको कुराहरू पनि सुन्न लालायत छु। र यो पुस्तक आज जसरी लाेकार्पण भयो, जसरी महाकाव्यको इतिहासमा एउटा महाकाव्य थपियो, अब समालोचकहरूलाई पनि अलिकति खजाना भयो। एउटा महाकाव्य आयो, 500वटामा 500 जति आएको छन् हाराहारी भन्ने कुराहरू मैले सुनिरहेको छु। मैले महाकाव्यकै भनेर काम नगरेको हुनाले, महाकाव्यकै भनेर मैले अनुसन्धान नगरे पनि महाकाव्यका अनुसन्धान गर्नेहरूले भन्नुभएको छ 500को हाराहारीमा महाकाव्य छ। अब यो 501 भयो होला, 502 होला, जे होस् उहाँ लाइनमा बस्नु भएको छ। अब उहाँको स्तर निर्धारण चाहिँ समयले गर्छ, स्तर निर्धारण हुनै बाँकी छ। आज त जन्म उत्सव मात्रै हो, यसपछि अझ पनि यो पुस्तकको चर्चा हुनुपर्छ। र अन्तिममा म यही महाकाव्यका केही पङ्क्तिहरू थोरै मैले अघि भने यो नारीवादी महाकाव्य छ भनेर त्यो थोरै पङ्क्तिहरू वाचन गर्दै बाँकी जिम्मा चाहिँ डाक्टर देवी नेपाललाई बाँकी कुराहरू भन्नको लागि अनुरोध गर्दै म चाहिँ यो पङ्क्तिसँगै बिदा हुन्छु। न त प्रेम भयो साथ न पिता आज साथमा, मेटियो लोक नै सारा सम्झाउने न पासमा, खण्डहर भएको छ सुवर्णपुरको धरा, जिम्मेवारी मिलेको छ रानी बनेर सर्वदा, कसैका निम्तिमा सत्ता कति गन्तव्यको थियो, कसैका निम्तिमा फेरि भार हेर यही भयो, शून्यताको जराबाट गर्नुपर्ने थालनी, शोकभित्र भयो चिन्ता प्रज्ञाको मनमा पनि, स्वर्गको स्वाङ त्यो बेग्लै धरणी सब त्रासमा, रानी प्रजा सबै मिल्दै लागे सत्मार्ग खोजमा, ज्ञानी चैतन्य ती सारा भारदार नियुक्तमा, नयाँ सेना बन्यो हेर राज्यभित्र छ एकता। यसरी एउटा विभिन्न विषयहरू राजनीतिदेखि पारिवारिकदेखि जातिभेददेखि स्त्रीको बयानदेखि थुप्रो कुरा यसमा आएको छ र एउटा पुरानो कथा सुन्न पाइएको छ। देवकोटालाई जस्तै पुरानो कथा उहाँलाई पनि मिठो लाग्दो रहेछ, अनुपलाई र मलाई पनि लाग्छ। मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारतवर्षको उदयको हैम प्रभा सारको। एकदम खुसी छु आज, एकदम खुसीभन्दा पनि धेरै खुसी छु। धेरै धेरै बधाई छ पुस्तकलाई, सबैलाई फेरि धन्यवाद व्यक्त गर्छु। आस्लुनलाई पनि, आस्लुन र जो गर्ने भन्दा गराउने पनि हो, आस्लुनलाई र यो युनिग्लोब कलेजलाई पनि हार्दिक धन्यवाद दिन्छु। उहाँको पिताजी आउनु भएको छ, आमा बुवालाई पनि धन्यवाद दिन्छु। हस्, धन्यवाद।
पनि थाहा छैन। श्लोक छ मेरो बुवाले सानोमा सिकाउनु भएको, म वाचन गर्छु शार्दूल विक्रीडित छन्द। दुर्गा उसकै स्वरूप जसले दैत्यको दर्प काँची, सीता उसकै स्वरूप जसले अग्नि कुल्चेर हाँसी, गार्गी उसकै स्वरूप जसले ज्ञान गङ्गा बहायो, नारीलाई नभन बला ऊ त वीराङ्गना हो भन्ने एउटा श्लोक छ। मुकुन्द शरण उपाध्यायको रहेछ। गुरु धेरै धेरै धन्यवाद। सो यो श्लोक सार्थक भएको पाइन्छ भन्न मन लाग्यो। स्वागत गरिदिनु होला।
प्रज्ञा महाकाव्य लाेकार्पण समारोहका प्रमुख अतिथि कवि रमेश खकुरेलज्यू, विशिष्ट अतिथि कवि देवी नेपालज्यू, अन्य कवि, विद्वान, विदुषी र साहित्य मर्मज्ञ सम्पूर्ण व्यक्तित्वहरूमा मेरो सादर नमस्कार, अभिवादन। मलाई आज यहाँ उभिँदाखेरि एकातिर यो हाम्रो विद्यालयको एउटा कार्यक्रमको निरन्तरता जस्तो, एउटा कक्षाको निरन्तरता जस्तो महसुस भइरहेको छ। अर्कातिर चाहिँ आफूले कक्षामा पढाएको विद्यार्थीलाई यसरी कविको रूपमा पाउँदा र उनको चाहिँ काव्य चाहिँ विमोचन भइरहँदा, त्यसबारे चर्चा भइरहँदा एउटा पितालाई हुने खुसी र एउटा गौरवबोध मलाई महसुस भइरहेछ। म चाहिँ यो काव्यबारे चर्चा गर्दिनँ, किनकि यस विषयमा चर्चा गर्ने प्रभा भट्टराईले गरिसक्नुभयो, विद्वान मित्र देवी नेपालले अझै गर्न बाँकी छ। मैले एउटा विद्यार्थीको रूपमा पढाउँदा अनुपलाई कस्तो विद्यार्थीको रूपमा पाएँ र खासमा हामीले पढाइराख्दाखेरि यस्ता कवि प्रतिभा विद्यार्थीहरू चाहिँ धेरै हामी भोगिराख्छौँ, प्रत्येक साल हामी देखिराख्छौँ, प्रतियोगिताहरू गर्दाखेरि कविताहरू सुनिराख्छौँ। त्यस्तो सन्दर्भमा चाहिँ म कुरा गर्न चाहन्छु र मेरा अनुभवहरू केही हजुरहरूसँग साझा गर्न चाहन्छु। मैले अनुपलाई चिनेको, औपचारिक रूपमा चिनेको कक्षा 12मा पढाउन थालेदेखि हो, तर अनौपचारिक रूपमा चाहिँ मैले 11देखि नै चिन्ने मौका पाएँ, किनभने हामीले साहित्यिक कार्यक्रम गर्दा उनले जुन किसिमले सुरिलो भाकामा कविता वाचन गरे, त्यतिखेर मलाई लाग्यो कि उनी सुरिलो भाकामा मिठो छन्द कविता वाचन गर्ने एकजना विद्यार्थी हुन् भनेर। पछि बुझ्दै जाँदाखेरि उनी आफै कविता रच्दा रहेछन्। अनि पछि मैले बुझेँ त्यसरी कविता लेख्ने कविहरू चाहिँ दुई किसिमका हुन्छन्। त्यही भएर मैले सुरुमा चाहिँ त्यति ध्यान दिइनँ, किनभने मैले त्यसरी विद्यार्थीहरूलाई प्रोत्साहित गर्दा कहिलेकाहीँ मैले निराशाजनक उत्तर पनि पाएको छु, बडो रमाइलो पनि लाग्छ। एकपल्ट एकजना विद्यार्थी बडो छन्द कविता लेख्ने, तर छन्दहरू नमिलेको हुने, विद्यालयले चाहिँ उनलाई हाई हाई गर्यो, बाल प्रतिभा भन्यो। कक्षा 8मा पढ्थे, म अलि पहिले नै अर्को विद्यालयमा पढाउँथेँ। अनि त्यतिकैमा एउटा मासिक पत्रिकाले चाहिँ उनलाई बोलाएर अन्तर्वार्ता पनि लियो, उनको फोटो छापेर, अनि उनलाई चाहिँ त्रिवेणी सङ्गम भन्यो, किनभने गीताका श्लोकहरू पनि उनी सुनाउँथे। अनि सानै थिए। अनि मैले उनलाई एक दिन बोलाएर भने, तिमी छन्द सिक्न चाहन्छौ भने सिक, किनभने तिम्रो कविताहरूमा छन्द मिलेको छैन, म सिकाइदिन्छु, त्यसको शुल्क लाग्दैन, म निःशुल्क सिकाइदिन्छु। त्यसो भयो भने तिमी पछि त धेरै राम्रो कवि हुन्छौ, ठुलो कवि हुन्छौ भनेको। कहाँ म पछि कवि हुने हो र, म त वैज्ञानिक पो हुने हो र भनेपछि अनि म पछाडि हटेँ। अहिले पनि धेरैजसो विद्यार्थीहरू कविता लेख्छन्, तर प्रतियोगितामा मेडल पाइन्छ, पुरस्कार पाइन्छ, प्रमाणपत्र पाइन्छ भन्ने लोभले आकर्षित भएर तिनले त्यो बाहेक अरू कुनै बेला पनि कविताको कुरा गर्दैनन्, चर्चा गर्दैनन्। त्यस्ता प्रतिभाहरू हुन्छन्। तर अनुपको हकमा चाहिँ त्यो कुरा लागु भएन। मैले त्यस ठ्याक्कै उल्टो पाएँ। अनुपले कहिल्यै पनि प्रतियोगिताको लोभ गरेनन्। कहिले कविता प्रतियोगिता हुन्छ र म सुनाउँ भनेर त्यसरी कुरेर बसेनन्। र मैले देख्दाखेरि के पाएँ भने उनी चाहिँ जहिल्यै पनि कविताको बारेमा वा के अरे पाठ्यपुस्तकभन्दा बाहिरको वाङ्मयको बारेमा सोचिरहने, पढिराख्ने, त्यसमा विमर्श गरिराख्ने गर्दा रहेछन्। त्यो कुरा चाहिँ मैले कक्षामा पढाउँदाखेरि महसुस गरेँ। किनभने जब म कुनै शब्दहरू पढाउँथेँ, शब्द निर्माण, त्यहाँ चाहिँ उनले शब्दको अर्थ, त्यसको ऐतिहासिकता, त्यसको व्युत्पत्ति, त्यसका विशिष्ट र सामान्य सन्दर्भहरू, यसलाई चाहिँ उनले चाहिँ धेरै बुझ्न खोज्ने। अनि त्यसै गरी जब कुनै साहित्यमा विचारको सन्दर्भ आउँछ, कुनै विचारका लाइन हुन्छन्, त्यसलाई चाहिँ उनले लैङ्गिकताका कोणबाट, अनि त्यसलाई कुनै अध्यात्मको कोणबाट, कहिले समाजशास्त्रीय दृष्टिले, त्यसरी चाहिँ उनले यसलाई बुझ्न खोज्ने। अनि त्यसो देख्दाखेरि मलाई के लाग्यो भने उनी चाहिँ पाठ्यपुस्तकभन्दा पनि बाहिर रहेर चाहिँ धेरै पढ्ने, स्वाध्ययनमा रमाउने, त्यस्तो उनको चाहिँ बानी रहेछ। र आज जुन यो काव्य आएको छ, वास्तवमा त्यो कुरालाई लिएर पनि मैले उनलाई सोधेँ। उनको कुनै त्यस्तो पारिवारिक विरासत रहेनछ। उनले कुनै गुरुकुल या कुनै त्यस्तो संस्कृतको पृष्ठभूमि पनि होइन रहेछ। सामान्य यो अहिलेको स्कुल सरकारी स्कुल भए पनि अङ्ग्रेजी माध्यमको स्कुल, त्यस्तो स्कुल पढ्ने विद्यार्थीले कनीकुची कविता लेख्नु त सामान्य हो, तर यो जुन काव्य आयो र यो काव्य चाहिँ सामान्य प्रतिभाले पनि हुँदैन, सामान्य साहसले पनि हुँदैन। र त्यसो भएको हुनाले मलाई के लाग्छ भने त्यो एउटा श्लोक छ, शक्तिस्तत्रापि दुर्लभा भन्ने, त्यो चौथो दुर्लभ प्रतिभा शक्ति उनीसँग छ। यो सामान्य कवित्व मात्रै भनेर यसलाई पुग्दैन, र त्यो प्रतिभा छ र त्यो चाहिँ विशेष हो। यदि यस्तै किसिमको काम चाहिँ यदि कुनै अहिले अन्य विधामा भएको भए, जस्तै कुनै कम्प्युटरमा, कुनै केमिकलमा, कुनै इन्जिनियरिङ मेसिनरीमा यतिको भएको भए यसले राष्ट्रिय चर्चा पाउँथ्यो, यो चाहिँ हेडलाइन हुन्थ्यो होइन, यसरी चाहिँ यसलाई धेरै महत्त्व दिइन्थ्यो। तर यो काव्य भएको हुनाले यो चाहिँ त्यो स्तरको हो भन्ने लाग्छ मलाई। उनले चाहिँ जुन किसिमले यो काम गरेका छन् त्यो त्यही स्तरको काम हो। र मलाई के लाग्छ भने प्रतिभा शक्ति त उनले देखाइसके, तर अब यसमा अरू दुईटा कुरा चाहियो। त्यो भनेको चाहिँ व्युत्पत्ति र अभ्यास, जुन हामी साहित्यका मानिसहरूले सामान्यतया बुझेका छौँ। हजुरहरूले बुझ्नुभएको र मैले पनि बुझेको एउटा कुरा के हो भने यो एउटा मलिलो जमिनमा बिउ छरिदियो भने चुसाउँ त चुसाउँछ, तर मल जल र हेरचाह पाएन, गोलमेल पाएन भने त्यो चाहिँ हरिलो भरिलो भएर आउँदैन, झ्याङ्गिँदैन। त्यसैले म एउटा शिक्षकको नाताले आफ्नो विद्यार्थीलाई शुभकामना, शुभेच्छा या सद्भाव, सुझाव जे भने पनि मेरो एउटा के छ अनुपलाई भने, यो जुन यति सानो उमेरमा 17-18 वर्षको उमेरमा यसरी छन्दमा खेल्नु, त्यसलाई निल्नु, पचाउनु अनि त्यसरी काव्यमा चाहिँ सुललित ढङ्गले छन्दोबद्ध भएर प्रस्तुत हुनु, यो ठुलो प्रतिभा हो। यो सानोतिनो चान्चुने कुरा होइन, धेरै ठुलो कुरा हो। तर यो के हुन्छ भने उही उम्रिनु त उम्रियो, तर मलजल पाएन भने ऐलिन्छ वा ठिङ्गुलिरहन्छ। म चाहिँ अनुपलाई यही सुझाव दिन चाहन्छु कि यो सँगसँगै शक्तिलाई, प्रतिभालाई चाहिँ अब के गर्नु पर्यो भने व्युत्पत्ति र अभ्यासले चाहिँ मलजल गर्न छोड्नु भएन है। म त भविष्यमा यस्तो पो बन्ने, अहिलेको विद्यार्थीहरू करियरिस्टिक हुन्छन्, प्रतिभा एकातिर हुन्छ अनि समाजको प्रभावले, साथीहरूको लहरले अर्कैतिरको चाहिँ इच्छा बनाएर दौडिराखेका हुन्छन्। त्यसले गर्दाखेरि प्रतिभाहरू चाहिँ त्यतिकै ओइलाइराखेका, मरिराखेका देखिन्छन्। मैले त्यस्तो धेरै देखेको छु। त्यसैले त्यस्तो नहोस्, अनुपले चाहिँ आफ्नो प्रतिभालाई खार्दै निखार्दै अगाडि लानुहोस्। किनभने राम्रा कविहरूको पनि जस्तै हामीले व्युत्पत्तिको शक्ति कस्तो हुन्छ भन्ने कुरा चाहिँ बालकृष्णसम्मका कविताहरू पढ्यौँ भने त्यहाँ देख्न सक्छौँ। अनि अभ्यासको शक्ति कस्तो हुन्छ भन्ने कुरा लेखनाथका कविता पढ्यौँ भने देख्न सक्छौँ। त्यसो हुनाले अहिले चाहिँ यो बिउ रोपिएको छ, तर यो अझै प्रौढतामा जाओस्, किनभने कविताले जहिल्यै प्रौढता माग्छ र हामी भविष्यमा एउटा त्यस्तो प्रौढ र परिपक्व कवि देख्न पाऊँ जो साधनाले खारिएको होस्, जो व्युत्पत्तिले खारिएको होस्। र त्यसो भयो भनेदेखि कवितामा अभिव्यक्तिको गहनता अनि बिम्ब, प्रतीक र अलङ्कारहरूको भावानुकूल प्रयोग, शिल्प, शैली, यो सबैमा माझिएर चाहिँ एउटा सुन्दर कवि तयार हुन्छ। र म चाहिँ भविष्यमा यही शुभकामना दिन चाहन्छु कि हामी सबैले एउटा गौरव गर्न लायक ठुलो कवि प्राप्त गर्न सकौँ। अनुपराज उप्रेती भन्दाखेरि राष्ट्रले गौरव गरोस्, हामी सबैले गौरव गर्न पाऊँ। यिनै शुभकामनाका शब्दसँगै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। सबैलाई धन्यवाद, नमस्कार।
म डाक्टर रमेश सुवेक्षीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु होला।
धन्यवाद कुशज्यू। सभाध्यक्षज्यू, लेखक नै सभाध्यक्ष हुनुहुन्छ कि जस्तो लाग्यो, म ढिलो आएकोले क्षमा चाहन्छु। आदरणीय यस युगका महाकवि, आजको कार्यक्रमका प्रमुख अतिथि रमेश खत्रीज्यू, आदरणीय प्राज्ञ अग्रज कवि देव नेपालज्यू, अग्रज कवि प्रभा दिदी, सानिध्य दिदी लगायत यहाँ उपस्थित म थुप्रैजनालाई देख्दैछु। कवि, लेखक, यस विद्यालयका गुरुगण, अनुपका मित्रहरू, सबैमा हार्दिक न्यानो अभिवादन। मलाई असाध्यै खुसी लागेको छ, गौरव लागेको छ। एक किसिम नेपालको वर्तमान परिस्थिति, राज्य नै नयाँ पुस्ताले चलाउनुपर्छ भन्ने अवस्थामा छ र त्यो अवस्थामा एकजना नयाँ प्रतिभाले कवितासँग काव्य युवा पुस्ताले, नवयुवा पुस्ताले महाकाव्य नै लेख्न सक्छ भनेर एउटा चुनौतीका रूपमा यो रचना लिएर आउनुभएको छ। नेपाली महाकाव्यको इतिहासलाई हेऱ्यो भने आधुनिक महाकाव्यको आरम्भ थालनी एक किसिमको प्रतिस्पर्धाबाट भएको छ। नेपाली भाषालाई भारतीय विश्वविद्यालयहरूमा पठन पाठन गर्ने, उच्च माध्यमिककालीन र स्नातक तहमा पठन पाठन गर्ने सन्दर्भ चलेको थियो। हाम्रोमा नाटक पनि आधुनिक आइसकेको, कथाहरू पनि आधुनिक आइसकेको, अन्य विधा आइसकेका सन्दर्भमा महाकाव्य नभएको थाहा भएपछि एक किसिमको प्रतिस्पर्धा चलेको। बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, सोमनाथ सिग्देल सबै एकैचोटि महाकाव्य लेख्न थाल्नुभयो। त्यो प्रतिस्पर्धामा अब माधव घिमिरेको उमेर त कलिलै थियो त्यतिखेर, उमेर अलिकति सोमनाथ सिंहदेवको होला सम्भवतः। अनि उहाँहरू बिचको प्रतिस्पर्धामा देवकोटा चाहिँ अगाडि आउनुभयो। अनि देवकोटाले पहिलो महाकाव्य लेख्दा मैले 3 महिनामा लेखेँ भनेकोले त्यसले फेरि अर्को प्रतिस्पर्धा ल्याएर 10 दिनमा महाकाव्य लेखियो भन्ने एउटा नजिर बन्यो। त्यो नजिरले कतिपय कविहरूलाई दुर्घटित बनायो। म पनि लेख्छु 10 दिनमा भन्ने भयो, त्यसले एउटा दुर्घटनाको नजिर पनि बनायो। यो महाकाव्यमा हुने महत शब्द कति ठाउँमा दुरुपयोग हुन्छ, यो महत शब्दलाई कति ठाउँमा चाहिँ यो 10 दिनमा लेख्न सकिन्छ भन्ने नजिरले अप्ठ्यारो पनि बनाइदियो। विशेष प्रतिभा भएका मान्छेले लेख्न सक्नुभयो, त्यो पनि एउटा शाकुन्तल लेखिसकेपछिको तात्तातै अवस्थामा लेख्न सक्नुभयो, तर सामान्य अवस्थामा लेख्न सकिने कुरा होइन। यहाँ आधा दर्जन अधिक महाकाव्य लेखेका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूले गरेको साधनाबाट आफूले बुझ्नु भएको छ, जीवनभर एउटै मात्रै महाकाव्य लेखेका महाकविहरू छन् विश्वमा, नेपालमा पनि धेरै छन्। 18 वर्षसम्म एउटा महाकाव्यमा खर्च गरेका विश्वकविकाहरूका उदाहरण छन्। यहाँ जीवन सरले यहाँ भूमिकामा सङ्केत गर्नुभएको छ, नागोटीले जीवनभरिमा एउटा लेख्छ। यसरी हेर्दा यो महत विधा कहिले दुर्घटित कहिले सुगठित बनिने इतिहास हुन्छ। अब म यो महाकाव्यमा आउँदै गर्दा अलिकति शुभकामना भन्दै गर्दा यहाँभित्रका केही पक्षलाई पनि उठाउँदै गर्दा मलाई अहिले लागिरहेको छ, यो मैले महाकाव्य पढ्दा पनि पढाउँदा पनि यसरी समीक्षा गर्दा पनि केही खोज लेखहरू लेख्दा पनि थाहा पाएको कुरा के भने महाकाव्य चाहिँ अरू विधा जस्तो साहित्य मात्रै होइन रहेछ। हामीले पश्चिममा महाकाव्य चिन्तनमा एरिस्टोटलका धारणाहरू लिनुको अर्थ यो नाटकसँग पनि नजिक रहेछ। अनि यसका तत्त्वहरूलाई हेऱ्यौँ भने यसमा आख्यान पनि आधा हुने रहेछ। जस्तै पात्र, परिवेश, कथावस्तु त आख्यान तत्त्व, यसमा आख्यान तत्त्व पनि पर्याप्त रूपमा छ। हाम्रैमा पनि भामहको परिभाषा मात्रै पनि अपूर्ण हुने रहेछ। हामीले भरतको चिन्तन पनि महाकाव्यभित्र खर्लप्पै खोज्दा रहेछौँ। यस अर्थमा यो महाकाव्य चाहिँ एउटा सांस्कृतिक विषय रहेछ। यो बारेमा पश्चिमा चिन्तकहरू पनि लामो समयसम्म बोलेका थिए। एकजना एमबी क्रोम्बे भन्ने व्यक्तिले the epic भन्ने कृतिभित्र यो विषय उठाउनुभयो र उहाँले के भन्नुभयो भने महाकाव्य चाहिँ सांस्कृतिक विषय हो, यो साहित्य मात्रै होइन। अनि त्यसपछि पो अनि अलिकति मेरो आफ्नो चेतनाले पनि हो त नि है भन्ने भयो। किन हामी एरिस्टोटलको चिन्तनलाई महाकाव्य भन्यौँ त, किन भरतको रस चाहिँ महाकाव्यमा परिपाक खोज्यौँ त भन्दाखेरि त यो त सबै कलाहरूको साझा थलो पो रहेछ, अनि पो यसलाई महत्त्व दिएको रहेछ, यस अर्थमा पो रहेछ भन्ने भयो। र मैले यो किन भनेको भन्दा नेपाली महाकाव्यको आधुनिक महाकाव्यको प्रतिस्पर्धाबाट उठेको विषयदेखि यी दुईपट्टिका चिन्तनलाई र महाकाव्य धेरै विषयको संयोजन हो है भनेर बुझ्नका लागि यो विषयलाई मैले उठाएँ। अब यो किताब मैले हिजो बिहान मात्रै यो किताबको यो भौतिक प्रति मैले पाएँ। एकै दिनमा महाकाव्य पढिसक्न पनि जटिल कुरा होला, यहाँहरूले बुझ्नुहुन्छ। यसलाई खर्र हेर्दाखेरि त्यति धेरै अल्झिनु परेन। सुरुमा अलिकति अप्ठ्यारो पनि लाग्यो, सानो सानो किताब छ, युवा पुस्ताको साथी हुनुहुन्छ, यो के छ होला, यो महाकाव्य नै बन्यो कि बनेन होला, म नढाँटी भन्दैछु है, डर पनि लाग्यो। अनि भित्र अंशहरू पढ्दै गएँ अनि त्यसको विश्वासका लागि देवी सरको भूमिका हेरेँ, भूमिका हेरेपछि अनि जीवन सरको भूमिका हेरेपछि अनि फेरि भित्रका अंश पल्टाएपछि हुन्छ लघु आकारको महाकाव्य भयो, म यो विश्वासमा पुगेँ। किनभने अघि मैले भने जस्तो आख्यान तत्त्व छ, बलियो आख्यान छ। देवी सरले एक ठाउँ भन्नुभएको छ यसलाई 1000 श्लोक बनाउन पुग्ने आख्यान छ। अनि फेरि एकचोटि टाउको रिङ्गाएर यो आख्यान कतै लोककथामा सुने हो कि कतै पौराणिक आख्यान हो कि यी पात्रहरू त कतै काहीँ केही छन् कि भने जस्तो एकचोटि मेरो दिमाग अलि हल्क्यो। अनि म एकचोटि परिवारपट्टि फर्किन खोजेँ, के छ विरासत यो प्रतिभाको, कहाँ छ, के छ जरो, कि को गुरु चाहिँ खास यसको स्रोत हुनुहुन्छ? मलाई फेरि त्यो पनि एउटा लाग्यो, खासै त्यो पनि भेटिएन। भनेपछि उहाँको यो अहिले हामीलाई इन्टरनेटले दिने सुविधा, ज्ञान, सम्भवतः महाभारत रामायणको केही फिल्महरू हेर्नुभयो होला, कहीँबाट प्रभाव भयो होला, केही पौराणिक कथाहरूको केही प्रभाव छ यहाँ। यो कथा हुनलाई कविकल्पित कथा बनाइएको छ, तर यसमा केही न केही पौराणिक झल्को छ अथवा लोककथाको झल्को छ जस्तो लागिरहन्छ ती पात्रहरूको गुरुकुलको सन्दर्भ, त्यहाँ आउने 17 सत्पात्रहरू, अनि फेरि नायिका प्रधान महाकाव्य बनाउने चेतना, अनि फेरि एकचोटि जीवन सरको भूमिका सम्भव। त्यहाँ चाहिँ उहाँले चाहिँ कक्षामा यो बुक टक के गर्दाखेरि शाकुन्तल बोकेर आएको सन्दर्भ भन्नुभयो, अनि ठ्याक्कै त्यहाँबाट प्रभावको कुरा आयो। यसको यो सुरुको मङ्गलाचरण खण्ड, देवकोटाको सुरुको मङ्गलाचरणसँग निकै प्रभाव मिल्दो अवस्थामा ए आफै पढेर प्रभावित हुन सक्ने प्रतिभा हुनुहुँदो रहेछ यो लाग्यो मलाई। किनभने मलाई डर लागिरहेको थियो महाकाव्यबारे बोल्दा, होइन? म यहाँ त निम्ता गरेको ठाउँमा म भव्य महाकाव्य भनौँला, भरे के होला, डर पनि लागेको थियो। त्यो नडराई आउने गरी मैले यसलाई पढेर आएँ। अघि प्रभा दिदीले उठाएको कुरामा म ल्याप्चे लगाउँछु। यद्यपि हामी चाहिँ नायक भनेपछि पुरुषै, नायिका भनेपछि नारी नै भनेर बुझिराखेका हुन्छौँ। त्यो कता कता लेखकलाई पनि त्यो परिराखेको छ। दिदीले त्यो नयाँ कोण उठाइदिनु भयो, यो नायिका प्रधान महाकाव्य हो र त्यो मरेको मान्छे चाहिँ नायिकाको सन्तानमा थियो। त्यस अर्थमा यो दुखान्त पनि भएन र पूर्वीय चिन्तन अनुसार यो पुग्यो। होइन, नायक नै नायक मान्ने हो भने पाश्चात्य चिन्तन अनुसार उनीहरूले त दुखान्तलाई महाकाव्य हुँदैन पनि भनेका छैनन्, नाटक हुँदैन पनि भनेका छैनन्। यो अर्थमा यो जसरी माने पनि हुने भयो। अब लेखकको चाहिँ दृष्टिकोण के हो त्यो अहिले सुनेपछि हामी थाहा पाउँछौँ। यो नयाँ कुरा आयो, नारी प्रधान चिन्तनका रूपमा आयो। इतिहासमा पनि यस्ता घटना छन्। हाम्रैमा पनि सन्तान छोरो नभएका बेला, छोरो मात्रै राजा हुने बेलामा छोरो बनाइकन राजा बनाएका, ज्वाइँलाई राजा बनाएका घटनाहरू पनि छन्। त्यो सन्दर्भले कहीँको कुनै कथा हो कि इतिहासको हो कि भनेर एकचोटि मेरो मथिङ्गल हल्लिएको थियो। तर यो मौलिक भन्ने दाबी छ लेखकको। भरे उहाँको मन्तव्य आएपछि अथवा यसको गहन भूमिका लेख्नु भएको छ देव सरको मन्तव्य आएपछि केही कुरा यहाँबाट खुल्ला। छोरीको शक्तिलाई, नारीको शक्तिलाई अगाडि ल्याउने गरी भएको छ। नारी चेतना, नारीवादी भनिनँ फेरि मैले, नारी चेतना प्रधान रचनाका रूपमा मैले लिएँ। एउटा यो सीमान्तीय चेतना भन्ने एउटा दृष्टिकोण छ। त्यो सीमान्तीय चेतना भनेको दलितको चेतना पनि, निम्न वर्गको चेतना पनि, कुनै एउटा अफिसमै काम गर्दा पनि हाकिमले छायामा पारेको त्यहाँको कामदार पनि सबै पर्छ। यो कोणबाट हेऱ्यो भने यो सीमान्तीय चेतनाको कोणबाट पनि यो अध्ययन गर्न सकिने, भोलि कसैले यसमा थेसिस गर्यो भने त्यो पनि गर्न सकिने। यो राजनीतिक चालबाजी, कुटिलता, मैले अघि रामायणको महाभारतको फिल्म हेर्नुभयो होला, त्यसको प्रभाव भयो होला अथवा अध्ययन होला भने मैले यो निकै गहिरो गरी प्रस्तुत गर्नुभएको छ। राष्ट्रिय चेतना असाध्यै प्रबल छ भाषाको विषयमा, संस्कृतिको विषयमा। आफ्नो राष्ट्रियता गुमेपछि फेरि त्यो राष्ट्रियता फर्काउन जटिल हुन्छ भन्ने छ। भाइ भाइ बिचको झगडा भएपछि, भाइ भारदार बिचको झगडा भएपछि छिमेकी राज्य कसरी आउँछ भन्ने कुरालाई यो स्वर्णपुरलाई राजपुरले गरेको दमन कता कता छायाको रूपमा हेऱ्यौँ भने हाम्रै छिमेकी देश र हाम्रो अवस्थालाई पनि छाया पार्न सक्ने हुन्छ। आखिरी कुनै रचनाको, कविताको शक्ति भनेकै म त्यस्तो त्यस्तो लाग्यो भने त्यही हो शक्ति भन्ने मलाई लाग्छ। युद्ध द्वन्द्वको समर्थनभन्दा विरोध छ र नायिकालाई द्वन्द्वमै उतारेर, युद्धमै उतारेर सफल बनाइएको छ र यो यसले एउटा मानवताको स्थापनाका पक्षमा आवाज उठाएको छ, भ्रातृत्वलाई महत्त्व दिन खोजेको छ, मानवीय समानताका पक्षमा आवाज उठाउन खोजेको छ। छन्दको बारेमा अघि दिदीले भन्नुभयो, हामीलाई के लाग्छ भने संस्कृत पढ्नेले मात्रै छन्द लेख्न सक्छ विद्यार्थीले चाह्यो भने राम्ररी छन्दमा खेल्न सक्छ। अहिले अलिकति मेहनत गर्ने विद्यार्थीहरूले शब्दकोश कम्प्युटरमै मोबाइलमै पाउँछ, ऊ अड्किने बित्तिकै शब्दकोशमा जान सक्छ। बरु हामीलाई जो पल्टाउनु थियो त्यो अप्ठ्यारो थियो, होइन? नयाँ पुस्ताले छन्दमा राम्ररी खेल्न सक्छ, यो सम्भावना केही नयाँ कविहरूलाई हेर्दा मैले पाएको छु। र त्यो उहाँले आफ्नो विज्ञानको, उहाँ आइटीको विद्यार्थी हुन खोज्दै हुनुहुँदो रहेछ, अहिले 12 कक्षा पुग्नुभयो सरले, तर पनि अहिले फिजिकल ग्रुपको विद्यार्थी हुनुहुँदो रहेछ भन्ने बुझेँ मैले। त्यस अर्थमा यो विज्ञानको आइटीमा रुचि हुने अथवा गणितमा रुचि हुने, विज्ञानमा रुचि हुने, इन्जिनियरिङमा रुचि हुने मान्छेले भाषाको इन्जिनियरिङ मिलाउन सक्छ। र यो घिसिङ छन्द चाहिँ भाषाको इन्जिनियरिङ पनि हो। मैले यो नयाँ पुस्तालाई अभिप्रेरित गर्ने भाषामा पनि मैले भनेँ। यसको बारे अरू त भरे देवी सरले भन्नुहोला। उहाँले लामा छन्दमा ठाउँ ठाउँ, अब उहाँलाई मेरो सल्लाह चाहिँ ठाउँ ठाउँ, जस्तै हामीलाई लामो छन्द लेख्दा हामी ठाउँ भर्दा रहेछौँ क्या छन्द मिलाउन, त्यो ठाउँ भर्ने छोडिदिनु भयो भने सबै कविता खँदिलो हुन्छ। त्यो ठाउँ अब किनभने हामीलाई के लाग्छ भने ठाउँ भरेपछि कविता भयो भन्ने लाग्छ, त्यो भयो भने त्यो राम्रो हुन्छ। तर यो उहाँको मात्रै नहोला, यहाँ यसको पछाडि कोही गुरु पनि हुनुहोला। नेपाली साहित्यमा केही यस्ता घटनाहरू छन्, कुनै कृतिमा गुरुको साथ छ र त्यो कृति बडो चर्चित बनेको छ, अनि त्यसपछि त्यही प्रतिभा अर्को कृति लिएर आउँछ, अनि म अब त म सफल भएँ भन्छ, अनि त्यहाँ आएपछि खस्केको छ। पहिलो कृतिले मदन पुरस्कारै पाएको थियो भने दोस्रो तेस्रो कृतिले चाहिँ स्थापित नभएका घटनाहरू पनि छन्। अब नयाँ पुस्ताले होस गर्नुपर्ने कुरा के हो? यो आयो, यो आएपछि अब यसपछि आउने चिजले यसलाई कसरी यो भन्दा अगाडि जाने भनेर हेर्नुपर्ने हुन्छ। यो आजको भोलि चर्चा हुने विषय होइन। यो क्षेत्र यहाँ जो उपस्थित हुनुहुन्छ, वर्षौँ वर्ष यो क्षेत्रमा लागिराख्नु भएको छ र आज यो अवस्थामा हुनुहुन्छ, यो छ। अब एउटा यहाँलाई मेरो सुझाव छ, यहाँ अरू साथीहरू पनि हुनुहोला, यहाँ बीपी साहित्यको विद्यार्थी हुनुहुन्छ, अर्थशास्त्रको विद्यार्थी, बालकृष्ण सम साहित्यको विद्यार्थी हुनुहुन्छ, विजय मल्ल, गोविन्द बहादुर मल्ल साहित्यको विद्यार्थी। साहित्य नपढेका, साहित्य इतरका विषय र विधाका व्यक्तिले पनि राम्रो साहित्य सिर्जना गर्न सक्छ। यो रुचिको क्षेत्र पनि हो, साधनाको क्षेत्र पनि हो। साधना पढेर मात्रै हुन्छ भन्ने पनि छैन। हामी पढ्ने बरु कहिलेकाहीँ झुकिन्छौँ। यस्तो दशा हुँदो रहेछ कि मैले पढेको छु जानेको छु भन्ने भ्रम चाहिँ हामी नेपाली पढ्नेलाई, विशेष साहित्य पढ्नेलाई हुँदो रहेछ। जानेको छु भन्ने भ्रम छ अनि सिर्जना चाहिँ मार्दै लग्यो, जानेको छु भन्ने भ्रम छ। यी यस्ता समारोहमा गएर गफ गरौँ, काहीँ भूमिका लेख्न पायो भने त्यहाँ गफ गरौँ, तर आफू चाहिँ साधना नगरौँ भनेर हामी बडो फसेको अवस्था छ। त्यसैले यो साहित्य इतरको विद्यार्थीलाई चाहिँ के हुने रहेछ भन्दा, म चाहिँ बा बिगार्छु कि बा मेरो कमजोर हुन्छ कि भन्दा भन्दै साधना चाहिँ बलियो बन्न सक्ने सम्भावना हुन्छ। यो धेरै उदाहरणहरू छन्। पछि तपाईँ जस्तो अहिले तपाईँ इन्जिनियर पढ्छु भन्दै हुनुहुन्छ, त्यो छोडेर साहित्यमा आएका मान्छेहरू पनि छन्। जस्तै मेरो एकजना मित्र नेपाली साहित्यमै आएर एमए पढ्नुभयो, विद्यावारिधि गर्नुभयो, उहाँ इन्जिनियर हुन्छु भनेर हिँड्नु भएको थियो। यादव भट्टराई इन्जिनियरै हुन हिँड्नु भएको थियो। यस्ता धेरै उदाहरणहरू छन्। डक्टरहरू जस्तै समीर सर, के पो समीर? ए रविन्द्र समीर, डक्टरहरू राम्रा लेखकहरू हुनुहुन्छ। हामी भोला रिजाललाई एउटा गीतकारको रूपमा चिन्छौँ, विनोद चौधरीलाई पनि कवि आत्मकथाकारको रूपमा चिन्छौँ। त्यसरी फरक क्षेत्रका मान्छेहरू पनि साहित्यमा राम्रो दखल छ। यहाँको यो यात्रा निरन्तर अगाडि बढोस्। मलाई शुभकामना भनेकोले मैले यहाँ टिपेका सबै विषयतिर म गइनँ, अलिकति प्रभा दिदीको कुरा सुने, अब देवी सरको कुरा सुन्न पाइन्छ सम्भवतः, त्यतिखेर अरू कुरा आउनेछ। महाकाव्यले मागेका सबै कुरालाई लगभग उहाँले अघि मैले कवितामा छन्द मिलाए जस्तो गरेर लगभग महाकाव्यका मागलाई पुर्याउनु भएको छ। दिदीले अघि हिसाब गर्दै हुनुहुन्थ्यो, 8 सर्ग भनेको छ, 9 सर्ग होइन, एउटा सर्गमा लगभग 100 श्लोकको अपेक्षा राख्ने कुरालाई लगभग लगभग होइन, अनि मूल काया चाहिँ अनुष्टुप छन्दमा र अरू सर्गको अन्त्यमा छन्द परिवर्तन गर्ने नियमहरूलाई त्यसरी, अनि परिवेशको चित्रण गर्ने बेलामा महाकाव्यले अपेक्षा गर्ने परिवेशका विभिन्न पाटाहरूलाई सकेसम्म मैले भनेअनुसार आख्यानात्मक र कवितात्मक तत्त्वलाई सन्तुलित ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। म योलाई काहीँ लेखेर सार्वजनिक गर्ने वचन पनि दिँदै यहाँ यति भन्छु। धन्यवाद।
यसै क्रममा मैले एउटा श्लोक लेखेको थिएँ, उहाँले दिनुभएको शुभकामनासँग यो लेखेको। यो श्लोक कहाँ छ भनेर चाहिँ तपाईँहरू आफै खोज्नुहोला है, म वाचन मात्र गर्छु। सुसेली र भाका बजाएर गाना, सुसेली र भाका बजाएर गाना, नयाँ भाव छायो रहेनन् बिराना, उदायो उता सूर्यको दीप्त तेज, नयाँ भावनामा फुलोस् त्यो विवेक, नयाँ भावनामा फुलोस् त्यो विवेक। धन्यवाद।
धन्यवाद रविनाजी। यस प्रज्ञा महाकाव्यका लेखक तथा आजको यस कार्यक्रमका सभाध्यक्ष अनुप उप्रेतीज्यू, त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रमेश खकुरेल बुवा, विशिष्ट अतिथि प्राध्यापक डाक्टर देवी नेपालज्यू, समीक्षक तथा अतिथि प्रभा भट्टराई दिदी, रमेश सुवेक्षुज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आजको यस लगायत आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन व्यक्त गर्दछु। हामीले केही समय अगाडि साहित्य चौतारी नेपाल संस्थाले आयोजना गरेको एउटा भर्चुअल माध्यममा कविता सुनाउँदै थियौँ। कविता सुनाउँदै गर्दा अनुप भाइसँग भेट भयो। त्यहाँबाट भएको यो छोटो 6-7 महिनाको चिनाजानी हो। यो 6-7 महिनाको चिनाजानीमा अनुप भाइले यति मिठा मिठा कविता लेख्नुभयो, यति मिठा मिठा कविता लेखेर सुनाउनु भयो, त्यसको प्रशंसा हामीले गरि नै रहेका छौँ, गरि नै रहनेछौँ। त्यसको एउटा उदाहरण यो प्रज्ञा महाकाव्य नै हो। पछिल्लो पटक सपना सौन्दर्य महाकाव्य महाकाव्य भनेछु मैले, कविता सङ्ग्रह पढ्दै गर्दा पनि भाइको काव्य चेतलाई हामीले राम्रोसँग त्यसबाट पनि बुझ्न सकेका थियौँ। अब अहिले यो प्रज्ञा महाकाव्यबाट त काव्यिक चेत कतिसम्म छ एउटा 18-20 वर्षको केटाको भन्ने कुरालाई हामीले यो पुस्तक पढेपछि राम्रोसँग मूल्याङ्कन गर्न सक्छौँ जस्तो लाग्छ। भाइलाई यो प्रज्ञा महाकाव्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। आस्क्रोनले आयोजना गरेको यस कार्यक्रममा यहाँहरू पाल्नुभयो, त्यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसै पुस्तकबाट एउटा रचना, छोटो शार्दूल विक्रीडित छन्दको रचना म वाचन गर्दछु। रविनाजीले भने जस्तै खोज्ने जिम्मा चाहिँ यहाँहरूलाई नै सुम्पिएँ मैले। यसरी सुरु हुन्छ। मानौ मैना समान पग्लिन गइन् सौन्दर्यमा प्रेममा, मिथ्या होइन परन्तु प्रेम मनमा तानिन्छ मायापना। आत्माको अझ देहको लहरमा जोडिन्छ मान्छे सब, फल्दैछन् सपना घना विपिनमा आकाशभित्रै अब। आशाका भरिए मिठापनहरू बोकी सधैँ प्रीत त्यो, आउन्नन् कहिल्यै कतै पनि यहाँ यस्ता नयाँ गीत यो। त्यो प्यारो प्रतिमा सदैव मनमा साँचौँ स्वयं साथमा, हाम्रा यी सपना अहो हृदयमा राखौँ सधैँ माथमा। मायाको ममतामयी लहरले भज्दै सधैँ जीवन, भेटौँला अब भावका लहरमा साँचेर यो यौवन। रित्तो यो मनमा बसेर गहिरो विश्वासको दीपमा, प्यार सधैँ हुनेछ मनको उत्कृष्ट सत्कारमा। ज्योत्सना पूर्ण भई समान दृगमा हेर्दा हरायो मन, पग्ली जान्छ कता कता हिउँ भई भुल्छन् सबैले क्षण। तिम्रो त्यो छवि कोरिएर मनमा जाग्यो नयाँ आशयो, भेटे आज समस्त हर्ष जगको पाए कुरा खासको। भेटे आज समस्त हर्ष जगको पाए कुरा खासको। अहिलेलाई यति सुनाए। प्रिय भाइ अनुप उप्रेतीलाई यो प्रज्ञा महाकाव्यको लाेकार्पणका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, बधाई व्यक्त गर्दछु र यस्तै महाकाव्यहरू फेरि फेरि पनि प्रकाशन हुँदै गरोस्। भाइलाई अथाह शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
प्रमाणिका छन्दको धेरै, एकदमै धेरै एक्सप्लोर, एकदमै धेरै लेखिएको छन्द चाहिँ होइन यो। उपजाति शार्दुल विक्रीडित जति पनि भेटिन्छ त्यति धेरै भेटिँदैन। पञ्चचामर भेटिन्छ, प्रमाणिका अलिक कम भेटिन्छ। प्रमाणिका छन्दको दुईटा श्लोक सुनाइहाल्छु ल, दुईभन्दा अलिक बढी पनि हुनसक्छ, सुनाउँदा सुनाउँदा सुनाउँछु। कराल काल झैँ यहाँ बने सबै भयानक, बगेर रक्तका नदी समस्त लोकको गति। धरा थरर थर्कियो आकाश यो डराउने, विनाश नाश गर्नमा छ युद्ध नै सुहाउने। मसान घाट झैँ भयो गरेर नित्य गर्जना, विनाश कालको कला भयो यहाँ सुदर्शन। विदीर्ण भाव जाग्दछन् बजेर बाणको स्वर, झरे गजेन्द्रका सुँडै भए सबै महाबल। पिउन पिशाच रक्त ती भएछ काल हर्षको, आकाश चुम्छ गिद्धयो रमाउने छ साँझयो, रमाउने छ साँझयो। धन्यवाद। यो चाहिँ अलिकति हो। अब यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यको लागि चाहिँ हाम्रा प्राध्यापक डाक्टर देवी नेपाल गुरुलाई बोलाउने बेला भएको छ, त्यही भएर म कथा सुनाउन गइरहेको हो। सो कथा के हो भन्दाखेरि चाहिँ म देवी गुरुको अब फ्यान भन्छु नि, एकदमै ठुलो फ्यान। अनि लाइक मैले छन्द सिक्ने क्रममा अब मेरो पहिलो गुरु चाहिँ मेरो पिताश्री हुनुहुन्थ्यो, अनि त्यसपछिको मेरो गुरु भनेको छन्द पराग भन्ने पुस्तक उहाँले लेख्नुभएको। अनि उहाँसँग योभन्दा अगाडि एकपटक भेट भएको थियो ग्लोबल कलेजको अलुमिनाई मिटमा, अनि त्यसपछि अहिले भेट भइरहेको छ। पिताजीको नाम टिकाराम कण्डे। अनि म एकदमै एउटा फ्यान मोमेन्ट हुन्छ नि, एकदमै खुसी छु उहाँलाई देख्न पाउँदा। धेरै धेरै धन्यवाद। र आफ्नो शुभकामना लिएर आइदिनु होला। मञ्चमा स्वागत गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद रविना कणेल नानी। प्रतिभा भित्रैदेखि नउन्जेलसम्म यी सबै कुराको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसैले बहिनीको यो व्यवस्थापन कलाको सबभन्दा पहिला प्रशंसा गर्छु। आजको यस विशेष समारोह यसका सभाध्यक्ष पनि अनि काव्य नायक पनि एउटै हुनुहुन्छ, अनुप उप्रेती। हामी सबैका गुरु, हामीलाई कविता लेख्नका लागि हौसला पनि दिइरहनु हुने अनि बिगार्दाखेरि खबरदारी पनि गरिरहनु हुने यस्ता हामी सबैका श्रद्धेय गुरु आज प्रमुख अतिथि हुनुहुन्छ रमेश खकुरेलज्यू। कवितामा नै धारा प्रवाह बोल्न सक्ने कवि प्रभा भट्टराईज्यू, अर्का त्यस्तै कवि रमेश सुवेक्षीज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म आज के भनौँ भनौँ जस्तो भइरहेको छ र म अनुभव गर्दैछु आज तिनजना मान्छे चाहिँ साह्रै खुसी भएको दिन हो।
एउटा खुसी अनुपका बाबा नवराज उप्रेती यहीँ हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। अर्को खुसी ग्लोबल कलेजका गुरुहरू नेत्रबहादुर गुरुङ, डाक्टर जीवन जीवन्त र यादव भण्डारी। अनि अर्को खुसी चाहिँ केही नगरी गुरुको पगरी गुत्ने म, किनभने अनुपले गुरु गुरु भनिरहनुहुन्छ, त्यसले गर्दाखेरि खुसी लाग्दो रहेछ। आज अनुप भाइ यो अवस्थामा आइपुग्नका लागि उहाँको व्यक्तिगत सङ्घर्ष त छँदैछ, त्यो सँगसँगै यहाँसम्म ल्याउनका लागि यो आसलुनको समूह अनि सुशील आचार्य भाइ त्यही वर्गले त्यही वर्गको महत्त्वलाई बढी बुझ्छ, त्यसैले हौसला दिँदै दिँदै यहाँसम्म लिएर आउनुभयो। अनि आजको यो कार्यक्रमलाई झन् एकदम आकर्षक बनाउने कुरामा रविना कणेल नानीको ठुलो भूमिका छ। अघि प्रभा दिदीले भनिसक्नुभयो, रमेश सुवेक्षुले पनि भनिसक्नुभयो, मिठा कविताहरू प्रस्तुति पनि भए। दिनेश पाण्डेको मिठो कविता हामीले यहाँबाट सुन्न पायौँ, उहाँले प्रस्तुत गरेको। समग्रमा यो कृति सफल बनेर आयो भन्ने मलाई लाग्छ। र अघि मैले नाम लिएका पाटाहरू, किनभने हामी यो पूर्वीय जगत, उहाँ पूर्वीय जगत यति गहिरो गरी अध्ययन गर्नुहुन्छ, मलाई अचम्म लाग्छ। मेरो भेट भएको धेरै भएको छैन, अनलाइनबाट त भएको थियो, तर प्रत्यक्ष भेट भएको धेरै भएको छैन, एक वर्ष पनि भएको छैन। त्यो बिचमा धेरै अन्तर्क्रियाहरू भए। यति गहिरो गरी पूर्वीय जगतमा डुब्नु भएको छ। साइन्स पढ्ने विद्यार्थी पूर्वीय जगतमा रमाउनुहुन्छ, दर्शनको पाटो उहाँलाई अत्यन्तै मनपर्छ। त्यसैले मैले खुसीको कुरा किन गरेको हो भने पूर्वीय जगतले भन्छ सर्वत्र जयमन्विच्छेत पुत्रादिच्छेत पराजयम, सर्वत्र जयमन्विच्छेत शिष्यादिच्छेत पराजयम। पूर्वीय जगतले यही भन्छ। अरूतिर सबैतिर हामी विजय चाहन्छौँ, तर आफ्ना छोराछोरीबाट हार्न चाहन्छौँ। सबैतिर जित्न चाहन्छौँ, आफ्ना शिष्यबाट हामी हार्न चाहन्छौँ। हिजो अस्तिसम्म निजगढतिर घुम्दाखेरि अनुप उप्रेतीलाई को हो भन्दा नवराज उप्रेतीको छोरा नि चिन्नुहुन्न भनेर चिनाउँथे होला। अब नवराज उप्रेती घुम्न जाँदाखेरि अनुपको बाबा चिन्नुहुन्न भनेर चिनाउँदा गर्व गर्नुहुन्छ नवराज उप्रेतीले। हिजो अस्तिसम्म यादव भण्डारी त मेरो गुरु नि भनिराखे, आज यादव भण्डारीले यहाँबाट जसरी कुरा गर्नुभयो अथवा गुरुङ सरले जसरी कुरा गर्नुभयो, भोलिका दिनमा अनुपका गुरुहरू भनेर चिनिन पाउँदा गर्वबोध हुन्छ। त्यसैले हामी पूर्वीय जगतका मान्छेहरू शिष्यादीक्षित पराजयम यो हाम्रो गुरु मन्त्र हो। हामी निरन्तर यस्तै चाहन्छौँ। जति बेला विभूति अधिकारी यहीँ अगाडि छन्, विभूति अधिकारी 13 वर्षको उमेरमा मेरो सम्पर्कमा आइपुगेका थिए। 13-14 वर्षको त बालकै हामी देख्छौँ। 13-14 वर्षको मान्छे म कविता लेख्छु भन्दै आउने, त्यसमा पनि छन्दमा कविता लेख्ने भन्ने हाम्रो एउटा गुरु शिष्य परम्पराको एउटा आदर्श जुन उचाइमा छ, अर्को त्यो आदर्शभित्र अर्को समस्या पनि छ। त्यो समस्या चाहिँ के हो भने कक्षा कोठामा म कविता लेख्छु भनेर कसैले भन्यो भने ल हेर ल हेर यो कवि बन्छ अरे, बन्छ त भनिदिने, अनि अरू साथी त धेरै हुन्छन् बन्दैन भनिदिन्छन्, निराश भएर फर्किदिन्छ। अझ छन्दमा कविता लेख्छु भन्यो भने ल छन्दमा कविता लेख्ने अरे, माधव घिमिरे त कति ठाउँ चिप्ल्या छ भन्दैन। अनि ओहो पुरै त्रासै त्रास सिर्जना भइसकेपछि गुरुहरूको कारणले विमुख भएका विद्यार्थीहरू पनि धेरै छन्। तर गुरुहरूले निरन्तर उत्प्रेरित गरेर अगाडि आएका विद्यार्थीहरू पनि धेरै छन्। विभूति अधिकारीले 14-15 वर्षको उमेरमा अद्भुत इन्द्रेणी खण्डकाव्य, 17 वर्षको उमेरमा अर्जुन दृष्टि कविता सङ्ग्रह, छन्दमा धारा प्रवाह, त्यस्तो लेखिसकेपछि यस्ता अद्भुत मान्छेहरू पनि हुँदा रहेछन् भन्ने लागेको थियो। अर्का अद्भुत विद्यार्थी आएका आइलाग्यो, गुरु म एकचोटि हजुरलाई भेट्छु भने लिएर आए यो काव्य, यो लिएर आए। म अचम्ममा परेँ, कुरा गर्छु त्यतिकै परिपक्व मान्छे हेर्छु साना, कुरा यति परिपक्व, यति दार्शनिक किसिमका। अनि मैले केही केही यो अब सुरुमै मैले हेर्ने बित्तिकै अघि रमेश सरले पनि कुरा उठाउनुभयो, प्रभा दिदीले पनि सङ्केत गर्नुभयो, बाबु यो महाकाव्यको आकार पुगेन। मैले यसै भने महाकाव्यको आकार पुगेन, यतिले त महाकाव्य हुँदैन नि भनेपछि गुरु 8 सर्ग होइन र? हो हो भने 8 सर्गभन्दा माथि, किनभने उनले नाति स्वल्पा नाति दीर्घा सर्गा अष्टाधिकाय विश्वनाथको घोकेरै आएका छन्, केही भन्ने ठाउँ छैन। अनि होइन कथावस्तुलाई चाहिँ अलिक विराट बनाउनु पर्छ भनेको गुरु यो उत्पाद्य कथा पनि हुन्छ अनि प्रसिद्ध कथा पनि हुन्छ अनि उच्च कुलको प्रशंसा हुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। हेरौँ, सद्वंश क्षेत्रीय वापी धीरोदात्त गुणान्वित जम्मै कटा छ। त्यो सिद्धान्तबाट प्रेरित हुँदै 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 आइरहेका छन्। अनि मैले पढिसके पछाडि भने थप्ने ठाउँ साह्रै धेरै रहेछ। यसो थप्ने ठाउँ त्यो चरित्र निर्माणको, परिवेश निर्माणको, अनि एकदम जिज्ञासा उत्पन्न गर्दै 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 अन्तिमसम्म लिएर जाने कुरामा अझै थप्ने ठाउँ रहेछ भनेपछि अँध्यारो मुख लगाए। अनि उनले के भन्यो भने गुरु यो त सरर बगेर पल्लो छेउसम्म गइहाल्यो, अब बिचमा हाल्दा त टालेको लुगा जस्तो पो हुन्छ कि, कस्तो चित्त बुझ्यो के मलाई। अनि अब म पनि विमर्श गर्न थालेँ। हामी पनि भन्छौँ खण्डकाव्य हुन कति चाहिन्छ भन्दा कसैले सोध्यो भने 250 300 श्लोकभन्दा चाहिँ माथि होस् है भन्छौँ, तर नेपाली खण्डकाव्य परम्परामा राजेश्वरी उत्कृष्ट खण्डकाव्य 100 श्लोक छ, 100 श्लोक छ, 100 श्लोकमा उत्कृष्ट खण्डकाव्य, पापिनियामा उत्कृष्ट खण्डकाव्य, धरती माता उत्कृष्ट खण्डकाव्य, राष्ट्र निर्माता उत्कृष्ट खण्डकाव्य, कुनैमा 300 श्लोक कटा छैन। भनेपछि अब हामीलाई पनि अलिकति चिन्तन गर्नका लागि उहाँले परिवेश निर्माण गरिदिनु भयो। अनि मैले त्यही भएर भूमिकामा मैले लेखाएको छु, बिस्तारै गर्न थाल्ने हो भने त 2000 श्लोक पनि हुन सक्छन्। मैले 1000 श्लोक त्यहाँ कट्न सक्छ भनेको छु। बिस्तारै गर्ने हो भने त हुन सक्छन्, तर त्यो सुरुमै विस्तार हुँदा हो, पछि विस्तार हुँदा त टालेकै लुगा हुन्छ कि भन्ने डर हो। त्यसैले यो महाकाव्यात्मक सम्पूर्ण गुणहरू बोकेर आयो, पूर्वीय जगतले अपेक्षा गरेको सम्पूर्ण गुणहरू बोकेर आयो। लय विधानमा पनि त्यस्तै छ। सर्गान्ते भावी सर्गस्य कथाया सूचना भवेत् भनेको थियो, सर्गको अन्तिममा भावी सर्गको कथाको सूचना पनि छ। अर्को छन्दबाट नाना वृत्तमय पद्य अवसाने निर्विघ्नकै भनेको छ, विभिन्न छन्दको प्रयोग गर्नु, अन्तिममा गएर चाहिँ अर्को छन्द प्रयोग गर्नु भनेको छ, त्यो पनि गरेकै छ। हरेक कुराहरू छन्द प्रयोगमा पनि त्यस्तै छ, हरेक कुरामा छ, तर समग्रमा आकारमा चाहिँ अलि सानो भयो कि भन्ने छ, तर खँदिलो छ, एकदमै खँदिलो छ। त्यस कारणले गर्दाखेरि होइन भन्ने ठाउँ छैन। महाकाव्यात्मक स्वरूप यसले ग्रहण गरेरै गएको छ। एउटा आकारका लागि अबका दिनमा अनुपले यो कुरालाई लिएर अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। मैले यो भूमिकामा पनि केही कुराहरू पृष्ठभूमि पनि लेखेको छु। 2082 को थालनीमा नै एकजना श्यामविक्रम न्यौपानेले एउटा महाकाव्य लिएर आए, एकैचोटि महाकाव्य, एउटा पनि फुटकर कविता पनि प्रकाशित छैन, एउटा कुनै पनि कृति प्रकाशित छैन, एकैचोटि महाकाव्य, पहिलो पटक महाकाव्य, यो त गजबै भयो भन्ने मलाई लाग्यो। त्यसपछि अनुपको यो आयो, यो आइसकेपछि कृतिगत रूपमा त पहिलो नै हो, अर्को त अनलाइनबाट हो, अनलाइनबाट प्रकाशित हो, कृतिगत रूपमा यो पहिलो हो। अनि अब अघि प्रभा दिदीले सङ्केत गर्दै हुनुहुन्थ्यो, नेपाली महाकाव्यको आधिकारिक अध्येता हामी चन्द्रप्रसाद न्यौपानेलाई भन्छौँ, किनभने चन्द्रप्रसाद न्यौपानेले 432वटा महाकाव्यको त ऐतिहासिक सर्वेक्षण गरेर विषय समेत सम्पूर्ण गरेको यत्रो ढड्डा प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन भएको छ। त्यो भनेको 79 सालमा प्रकाशन भएको हो र 432वटा 79 सालमा प्रकाशन भएका थिए भने अहिले 82 सिद्धिँदासम्ममा 500को लगभग महाकाव्यहरू पुगेका छन्। अनि मैले चन्द्रप्रसाद न्यौपानेलाई सोधेँ, सबभन्दा कान्छो महाकाव्यकार चाहिँ आजसम्म को हो? यो पनि तथ्य खोज्नु पर्यो भन्ने लाग्यो। अनि उहाँले त्यही कृतिभित्र नै लेख्नु भएको रहेछ ईश्वर दाहाल। ईश्वर दाहाल उनी चाहिँ 19 वर्ष 10 महिना, 19 वर्ष 10 महिनामा एउटा महाकाव्य प्रकाशन भएको रहेछ। अब अनुप भाइको मिति हेरेको अस्ति 12 गते, यही चैतको 12 गते बल्ल 19 वर्षमा छिरे भनेपछि त इतिहास निर्माण त यहीँबाट भएछ भन्ने लाग्यो। अनि अनुप भाइलाई मैले त्यही भएर कान्छो महाकाव्यकारको चाहिँ सशक्त कृति भनेर यहाँनिर समावेश गरेको हुँ, यहाँ उल्लेख गरेको हुँ। यो कान्छो चाहिँ उमेरले मात्रै, चेतनाले त कहाँ हो कहाँ हो, अघि भनिसक्नुभयो प्रभा दिदीले। र शिष्य इच्छित पराजय गर्वका साथ हामी भन्छौँ, आजसम्म मैले पनि महाकाव्य लेख्न सकेको छैन, महाकाव्य लेख्न सकेको छैन, त्यो विराट विषय हो भनेर पर्खिँदा पर्खिँदै मेरो समय जान्छ भन्ने डर छ। कसो कसो उन्निएर रमेशजी यहाँ हुनुहुन्छ, हामीले उन्निएर 13 जना भएर एउटा महाकाव्य लेख्यौँ, आरोहण महाकाव्य 13 जना मिलेर लेख्यौँ, एक सर्ग मेरो। महाकाव्यभित्र त नाम त समावेश भयो, तर एक सर्गले गर्दा ऊ महाकाव्यकार त भइसकेका छैन, महाकाव्य लेख्न सकेका छैन। कलानिधि दाहाल एकजना प्रखर कवि हुनुहुन्छ, सार्वजनिक समारोहमा पनि यसरी पम्लो ठड्याएर यो देवी नेपाल देशभरि घुमेर प्रतिभा सिद्ध्यायो। घुमेको घुमै गर्छ, भाषणै मात्रै गर्छ, त्यो बेलामा घरमा बसेर महाकाव्य लेखे हुँदैन भन्नुहुन्छ। स्वास्स घोच्छ त्यतिखेर, घर पुग्दा अघि बिर्सिन्छ। तर आज प्रभा दिदीलाई पनि महसुस भएको छ, रमेश सुवेदजीलाई पनि महसुस भएको छ। हाम्रा आदर्श गुरुको आशीर्वाद सहित हामी तिनैजना यहाँ आज यो महसुस गर्दैछौँ कि अब हामीले महाकाव्य लेख्नै पर्छ, महाकाव्य लेख्नुपर्छ भन्नेमा हामी त्यो महसुस गरिरहेका छौँ। र यो गुरुलाई पनि यो चेतावनी दिने अनुप भाइलाई विशेष बधाई छ। अब अरू कविताको कुरा मैले गरिनँ, एउटा कुरा म तपाईँहरूलाई देखाउँछु, यो देखिने कुरा छ क्या। कविता प्राविधिक विषय हो, म्याथ जस्तै हो भनेर अघि भनिहाल्नुभयो रमेशजीले। एउटा यस्तो प्राविधिक काम उहाँले गर्नुभएछ नि, यहाँनिर यहाँहरूले हेर्नुभयो भने यो दोस्रो पेजमा छ, यहाँ एउटा चक्र छ, यहाँ एउटा चक्र छ, यहाँ एक एक अक्षर घुमेका छन् वरिपरि, अनि ठाडोमा पनि छन्, तेर्सोमा पनि छन्। त्यहाँ चाहिँ के छ भने जहाँदेखि थाल्नुहोस् है तपाईँहरू, सुरुमा यहाँ मादेखि थालौँ, मानौ बेग जसै सबै रिपुहरू हारुन न माधुर्यमा। एक फन्को घुम्दा त्यही मामा आएर टुङ्गिन्छ है, माबाट सुरु हुन्छ, माधुर्यमा गएर टुङ्गिन्छ। अनि अब ठाडो पढ्नुहोस् है, अब ठाडो पढ्नुहोस्, ठाडो पढ्दाखेरि यहाँदेखि हेर्दै जानुहोस् हैन, पुज्दै देव समीप, पुज्दै देव समीप कुद्न म सकौँ, बिचमा म छ है, त्यो म सबैतिरबाट मिल्छ, कुद्न म सकौँ ती भावका छन्दमा, फेरि माने गएर कोही टुङ्गिन्छ। अनि अर्कोतिरबाट पढ्न थालौँ, अर्कोतिरबाट गएर पढ्न थालौँ, गर्छन् प्रश्न सधैँ अथाह मनले उत्तप्त पारी जहाँ। अब माथिबाट यता आउँदा यहाँ आइपुग्यो है, अनुप्रास मिलिराखेको छ। अनि यताबाट सच्चा ज्ञान लिँदै नुहुन्छु म सदा प्रेमाश्रुका तापमा, फेरि त्यहीँ गएर टुङ्गिन्छ। यो चक्रभित्र तपाईँले चारतिरबाट जताबाट पढे पनि शार्दूल विक्रीडित छन्द छ। यो सामान्य प्रतिभाबाट हुँदैन, यो त एकदमै इन्जिनियरिङ प्रतिभा हो त्यो उहाँको। साइन्स पढेको यहाँ लागु भयो है, खगोलको अध्ययन गरेको यहाँ लागु भयो, पूर्वीय खगोल पाश्चात्य खगोल त्यसको अध्ययन गरेको यहाँ लागु हुँदैछ। यस्ता प्राविधिक पाटाहरूदेखि लिएर अब कलात्मक पाटोमा त यहाँ धेरै कविताहरू हामीले सुन्न पायौँ। यहाँ रविना नानीले ठाउँ ठाउँमा अभिव्यक्त गरेका ती श्लोकहरू साँच्चै गजब छन्। समग्रमा अनुष्टुप छन्दका दुई हरफका अनि अन्य छन्दका गरेर 742 श्लोक छन्। यहाँभित्र 742 श्लोक छन् र मैले त्यही भनेको छु, अलिकति विस्तार गर्ने हो भनेदेखि यो धेरै हजारभन्दा माथि जान सक्छ भन्ने। अनि कविताको पाटोमा कविताको पाटोमा यति सशक्त कविता छन्। अघि रमेशजीले भने जस्तो ठाउँ ठाउँमा निपातहरू आएर नि, लौ, है, पो यस्ता यस्ता आएर त्यो पुरा गर्नुपर्ने समस्यादेखि बाहेक बगेको छ, बगेको छ, त्यो मजाले बगेको छ। दौरामा सुरुवाल फत्तु फरिया को लाउँछन् हे अब, सेलो गान र सोरठी दुनैया को गाउँछन् हे अब, रोदीका मृदु गानका घर बोल्यौँ डिस्को गयौँ ठाँटिँदै, आमाकै पटुकी लुटिकन यहाँ हिँड्छौँ सदा मातिँदै। कस्तो मिठो हेर्नु न, आफ्नो संस्कृतिप्रति जीवन बोध। यो जिन्दगी बन्जर तुल्य हुन्छ, छोरा बिना के अब राज्य बच्छ, चैतन्य सारा मनको जलाई, गर्नु सबैको अब हे भलाई। यो जिन्दगी बन्जर होइन किन्तु, वा जिन्दगी उर्वर नै परन्तु, हो जिन्दगी यो वनको समान, आरम्भमै नन्दन होइन जान। हेर्नुहोस् त दृष्टान्त, सुरुमै नन्दन कसरी हुन्छ त जीवन त। यस्ता मिठा मिठा पद्यहरू यहाँभित्र छन्। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण महाकाव्यको रूपमा आयो। सुरुमा आउँदा अघि यहाँ प्रभा दिदीले सङ्केत गरेको कुरा पनि थोरै खोलौँ जस्तो लाग्यो मलाई। सुरुमा आउँदा यो महाकाव्य ओजस्वी प्रताप नाम लिएर आएको थियो। ओजस्वी प्रताप नाम लिएर आएको थियो। पात्र यिनै हुन्, घटना यही हो, कवित्व यस्तो यही नै हो। कहाँ गएर बिचमा गरेको मरेको पात्रलाई केन्द्रमा राखेको भइसकेपछि मैले बाबु यो होइन, यहाँ त नायिका पो शक्तिशाली छिन् त, हेर्नु त पल्लो छेउसम्म कस्तो देश चलाएको छ, त्यो पुरै खण्डहर बनेको देशलाई जुरुक्कै उठाएको छ। उत्प्रेरणा भास्करबाट प्राप्त छ, तर उत्प्रेरणा मात्रै हो, गर्ने त उही हो नि त। भनेपछि यहीँ लाने भनिसकेपछि प्रज्ञेश्वरी भित्र पनि त्यो नाम छ नि त उनको, प्रज्ञेश्वरी थियो। यो प्रज्ञेश्वरी अलि अप्ठ्यारो अप्ठ्यारो भइसकेपछि उनको बोलाउने नाम त प्रज्ञा थियो। प्रज्ञा भइसकेपछि त द्व्यर्थक, एउटा नायिका प्रधानता, एउटा ज्ञानको केन्द्र, द्व्यर्थक ध्वन्यार्थक शीर्षक बन्यो। भनेपछि यो गजब भयो भनेर अनि उहाँ यति खुसी हुनुभयो, त्यही अनुसार पुरै आशावादी केन्द्रमा लगेर टुङ्ग्याउनु भयो। यति नम्र, यति शिष्ट, यति भद्र। मलाई लाग्छ अघि मैले त्यसै बा खुसी भनेको होइन। बा आमा छोरो इन्जिनियर बनोस्, डाक्टर बनोस्, अथवा ठुलो मान्छे बनोस्, मन्त्री बनोस्, प्रधानमन्त्री बनोस् भन्ने यस्ता अपेक्षाहरू राख्नुहुन्छ। तर हिजो अस्तिका प्रधानमन्त्री अहिले बिजोग भएको हामीले देखेका छौँ। हिजो अस्तिका राष्ट्रपति खोपीमा पुगेको हामीले देखेका छौँ। तर 212 वर्ष अगाडिका भानुभक्त किन जहिले सम्मानित छन्? किन कहिल्यै भूतपूर्व कवि हुँदैनन् उनी? त्यसैले छोरो जुन मार्गमा लागेका छन् हौसला दिउँ है, गर्व गरौँ। आज हामी गुरुहरू बाआमाहरू गर्व गर्ने दिन हो, गर्व गरौँ, सही मार्गमा लागेका छन्। यही 18 वर्ष, यही 19 वर्षको बालक आज कतै गएर लागु औषधि खाँदै गरेका बेलामा बाले भेटेका भए कति चित्त दुख्यो होला। तर आज रमेश गुरुको हात शिरमा परेका बेलामा आफ्नो छोरो पाउँदा, आफ्नो शिष्य पाउँदा हामी गर्व गरिरहेका छौँ। यस्तै शिष्यहरू हामी चाहन्छौँ। त्यसैले भाइलाई निरन्तर यात्राका लागि शुभकामना छ। एउटा कुरा जोड्नै मन लाग्छ मलाई, जतिखेर भाइ मेरो घरमा आउनुभयो त्यतिखेर मैले सोधेँ कतिमा पढ्नुहुन्छ? मैले 11 कक्षामा उहाँले भन्नुभयो। अनि पढाइ मात्रै हो भनेपछि होइन गुरु, म त बिहान क्याम्पस जानुभन्दा अगाडि 2 ग्रुप ट्युसन पढाउँछु, विद्यार्थीहरूलाई ट्युसन पढाउँछु, अनि क्याम्पसबाट फर्केर आइसकेपछि फेरि 2 ग्रुप विद्यार्थीहरूलाई ट्युसन पढाउँछु, खाने बस्ने त सबै म ट्युसनबाटै उठाउँछु। अनि नगरपालिकाको महानगरपालिकाको छात्रवृत्तिमा पढ्दैछु, कलेजमा पैसा पनि तिर्नु पर्दैन, खाने बस्ने जम्मै जुटाउँछु भनेपछि बाबा मैले नमस्कार गरेँ। त्यसै दिन उहाँको सङ्घर्षलाई, उहाँको साधनालाई। त्यसैले अनुप बाबु, तपाईँको सम्भावना व्यापक छ। यो व्यापक सम्भावनालाई घमण्डमा रूपान्तरण कहिल्यै नगर्नुहोला हैन? कहिल्यै नगर्नु होला। म त जहिल्यै भन्ने गर्छु, आज त रमेश खकुरेल जस्ता 80 वर्ष कटेका मान्छेले पनि आएर मलाई राम्रो भन्नुभयो भनेपछि त अब त रमेश खकुरेलको युग होइन मेरो युग हो भन्दै हिँड्नुभयो भने तपाईँ घमण्डी हुनुहुन्छ, होइन? गुरुहरूले त उत्प्रेरणा दिने हो तपाईँले। यो नम्रता, यो शिष्टता, यो शालीन चरित्र जसरी सिर्जनामा रूपान्तरण भएको छ, व्यवहारमा पनि त्यसरी नै रूपान्तरण हुँदै जाओस्, यही शुभेच्छा सहित मेरो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
है, भेटिरहन्छ यो पुस्तकमा यस्तो श्लोकहरू भेटिरहन्छ। शार्दूल विक्रीडित छन्दको एउटा श्लोक। मानौ फुल्दछ पारिजात भवमा, यो रातमा बेसरी, झर्छन् किन्तु तुषार झैँ भुवनमा, तारा झरे झैँ झरी। हामी बाँच्न सकौँ बचाउन सकौँ यो सत्यको लीनता, यो ब्रह्माण्ड तथापि मर्दछ यहाँ, मर्दैन यो प्रेमता। यो ब्रह्माण्ड तथापि मर्दछ यहाँ, मर्दैन यो प्रेमता। धेरै धेरै धन्यवाद। कस्तो मिठो श्लोक लाग्यो, वाचन गर्न मन लागिहाल्यो, गरेँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यहाँनिर एउटा सूचना प्राप्त भएको छ। यो पुस्तक प्रज्ञा शीर्षकको महाकाव्य, जसको हामी आज नै लाेकार्पण गऱ्यौँ, यो पुस्तक यही हल बाहिर वितरण भइरहेको छ। सामान्यतया यो पुस्तकको मूल्य रु 250 रहेको छ, तर आजै हजुरहरूले यही पुस्तक खरिद गर्नुभयो भने यसको मूल्य भारी छुटसहित रु 150 मात्र रहेको छ। सो लिइदिनु होला, ताली पनि बजाइदिनु होला एकचोटि। बेला बेलामा ताली सुनेन भने कृपया मञ्चमा आइदिनु होला। जोरदार तालीले स्वागत गरौँ।
नमस्कार। यस कार्यक्रमका मैले धेरै मान्नुपर्ने देवी नेपाल सर, गणेश सुवेदीजी, दिपा दिनेश पाण्डेजी र प्रभाजी लगायत अरू धेरै मित्रहरू सबैलाई म प्रणाम गर्दछु। आजको यस कार्यक्रममा भाग लिन पाएकोमा म आफूलाई गौरवान्वित ठान्दछु। सबभन्दा ठुलो कुरो मलाई यहाँ आउनुको लागि एकदम चौचो लागेको चाहिँ के भने, जुन दिन देवी सरले भन्नुभयो 19 वर्षको बालकले महाकाव्य लेखेका छ भनेपछि म त आश्चर्यचकित भएँ। मैले 7 वर्षको उमेरमा संस्कृतमा कविता लेख्न थालेँ, छन्द भन्दै हुँदा हुँदा गएर 43 वर्षको हुन्जेलसम्म पनि मैले महाकाव्य लेख्न सकेको थिइनँ। अरू खालको सानो लेख्थेँ। एउटा कविता लेखेका थिएँ अच्युत रमण अधिकारीलाई आज फेरि सम्झन मन लाग्छ। मेरो पछाडि लट्ठी लिएरै परिरहेको छ, के लेखेको छ ल सुन, के लेखेको छ ल सुनाऊ भनेर त भएन। अच्युत रमणलाई सुनाउनु पर्छ भने पनि कविता लेख्नु पर्थ्यो। एउटा कविता सरिता भन्ने कविता लेखेको थिएँ, सुन्दा होला यस्तो पनि हुन्छ। सरिताको कविता लेखेको थिएँ, बालकले यो कहाँबाट हुन्छ त्यत्रो विराट स्वरूपलाई यो त महाकाव्य लेख्नुपर्छ भनेर। ए बाबा, मलाई त रात दिन त्यो पोलो भयो। त्यति लेखेर सक्नलाई मलाई 3-4 वर्षै लाग्यो।
यो त बाबुले जुन लेख्नुभयो र आज मैले पढ्न त पुरा पाएको छैन, आज यसको समग्रमा दिएका धेरै जसो अंश चुनियो पनि उत्कृष्ट छ। बिचमा सुरुमा बस्न साथै किताब हात परेपछि अलिकति हप्काउने त कामै हो, फेरि त्यसमाथि पनि अनुष्टुपमा त म बाँकी राख्दिनँ कसैलाई पनि, देवी सरलाई नै बाँकी राख्दिनँ, रामप्रसाद सरलाई नै बाँकी राख्दिनँ। अनुष्टुपमा भने बाबु अनुष्टुपमा जोगिनु है, अरूसँग जे गर्नु गर्नु, अनुष्टुपमा चाहिँ जोगिनु, किनभने लेख्दा मिल्यो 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 भने जस्तो हुन्छ। जसो लेखेर रस्दै वाच्य पाठक पनि टिप्छ, रस्तो लेख्ने दीर्घ वाचन गर्ने जबरजस्ती गरेर त्यो हुँदैन। तर काव्य जुन आज मैले पढेँ, म आफू पनि गौरवान्वित भएँ कि चाहिँ नि शास्त्रीय छन्दमा यति राम्रो काव्य आज निस्कियो, हाम्रो हातमा पर्यो। र वाग्देवीको कृपा रहोस्, बाबुले अरू अरू धेरै धेरै मानक किताबहरू लेख्न सक्नुहुन्छ। यति मात्रै होइन, अब एउटा खबरदारी के भने साहित्य देब्रे हात हो भने यो अर्को जुन विषय पढ्दै हुनुहुन्छ त्यो दाहिने हात। गरी खाने त त्यो हो, साहित्य खान दिँदैन, यो चाहिँ पक्कै याद गर्नु। त्यो आफूलाई तरङ्गित पार्ने र संसारलाई एउटा कुनै प्रवृत्त गराउने र निवृत्त गराउने, खराबबाट निवृत्त गराउने र असल कार्यमा प्रवृत्त गराउने काम त्यो चाहिँ साहित्यबाट। तपाईँको एक श्लोक पढ्या भरमा मान्छेले जिन्दगीमा ओहो यो त गर्नै पर्छ भनेर लागि परोस् गरोस्। एक श्लोक पढ्या भरमा त्यसो त गर्न नहुन्छ, नगरोस्, त्यो हो। र अब त्यही चिजलाई गद्यमा सक्नेहरूले गद्यमा लेख्छन्, पद्यमा लेख्न सकेनन् भने। तर कविताको बारेमा मेरो धारणा त के भने, क भनेको कल्पनाको असाधारण गुणा, बी भनेको विचारको असाधारण गहिराई, ता भनेको ताल अथवा लयबद्धता, लयबद्धताको छन्द आउँछ। अनि फेरि पुनश्च दोहोऱ्याएर भन्नुहोस्, क भनेको करुणा, जुन कि भित्रको बुलबुल, त्यो करुणा भनेको दया मात्र होइन, त्यो भित्र तरङ्गित पार्ने पना। अनि बी भनेको विशेषता, पद संयोजन अथवा चाहिँ अलङ्कार इत्यादि इत्यादि, यिनीहरू चाहिँ विशेषता पछि पछि सातौँ कुरा। र अन्तमा गएर तात्म्यता, जुन कि तपाईँले जुन फिल गर्नुहुन्छ त्यो तपाईँको पाठक अथवा श्रोताले पनि फिल गर्नु पर्यो। तपाईँ जुन बृहत आकाशमा पुग्नुहुन्छ, तपाईँको श्रोता अथवा पाठक पनि त्यही बृहत आकाशमा पुर्याउन सक्नु पर्यो काव्यले। यो कुरा चाहिँ याद गर्नुहोला। र चाहिँ आज मलाई ज्यादै नै खुसी लागेको छ। अहिले धेरै सुनिसक्यो गुरुहरूका कुरा पनि। मैले यति राम्रो कार्यक्रममा भाग लिन पाएकोमा म ज्यादै नै खुसी छु आज। र चाहिँ मैले हप्काएकोमा नरिसाउनु होला, बेला बेलामा मुस्कान पनि आउनु होला। म पनि सबैको सङ्गतले केही अझ बढी लाभान्वित हुन सकौँ। तपाईँले आज सुन्ने तपाईँको दिनचर्या, मेरो दिनचर्या सुन्नुहोस्। बिहान 5 बजे उठ्थेँ, 6 बजे पब्लिक साइन्स कलेजमा साइन्स सुरु हुन्थ्यो, इन्टरमिडिएट फिजिक्स। एसएलसीमा हिसाबै नलिकन खालि अप्सनल हिसाबै नलिकन खालि कमर्स र म्याथको भरमा पास भएर आइएससीको पढाइ फर्स्ट पिरियड फिजिक्स पुग्नै पऱ्यो, 6 बजीदेखि भित्रै बस्नु पऱ्यो। 10:30 बजे लखतरान भएर आयो, त्यहाँबाट संस्कृत महाविद्यालय। अनि पढ्ने विषय के त अर्थशास्त्र, जुन कि मैले जिन्दगीमा पढाएको थिएन, एकैचोटि शास्त्री अर्थशास्त्र पढ्ने विद्यार्थी एक्लो म हुनुहुन्थ्यो, सत्यनारायण शाह प्राध्यापक, उहाँको एक्लो विद्यार्थी म ग्रेजुएसनमा पढेँ। अनि त्यति सकेर 4 बजे म ट्युसन पढाउन जान्थेँ ठमेलमा, हिँडेर हिसाबले गणेशमाथीको साथीहरूलाई ट्युसन पढाउने। त्यहाँबाट।
आएर बेलुका 6 बजे सङ्गीत महाविद्यालयमा भायोलिन सिक्न जान्थेँ। त्यति सकेर घरमा आएर ती सबैको होमवर्क सक्दा कति बेर भयो, दुई बजे सुत्थेँ कहिले बिहान 5 बजे उठ्नु परेको। श्रमसँग नडराउनु। आज त त्यहाँबाट यहाँ आउँदा नि स्याहार अहिले गरेको श्रम काम लाग्छ। र तपाईँको काव्यले सबैलाई बाटो देखाओस्। जस्तो मैले लेखेकोमा मलाई एउटा आइएससीको फिजिक्स के मैले अनुष्टुप छन्दमा लेखेको छु। आइएससीको फिजिक्स अनुष्टुप छन्दमा, जुन कि फुटनोट्समा चाहिँ नि फर्मुलाहरू, रनिङ फर्मुला इङ्ग्लिसमा फुटनोटमा, नभएदेखि माथि दौडिन्छ कुनै वस्तु यति कति दिशा त्यसको दिशामा जति त्यसको हिँडाइ कति कालो, त्यसरी त्यो लेखामा मलाई एकदम आनन्द आयो। भनेपछि अरू किताबहरू जुन लेखियो, अहिलेसम्ममा 17वटा किताबहरू प्रकाशन गरियो, तीमध्येमा त्यो फिजिक्सको किताबमा जुन आनन्द आएको थियो, त्यस्तै केही चिज तपाईँले सक्नुहुन्छ भने तपाईँको टेक्निकल विषयलाई पनि सजिलोमा छोटकरीमा सम्झिन सकियो। यत्रो यत्रो किताब छ त्यो। त्यस्तै तपाईँले पनि तपाईँ जुन विषयमा पढ्दै हुनुहुन्छ, आइटीमा जानुहोला अथवा जेमा जानुहोला, त्यसलाई पनि तपाईँले तपाईँको यो विषयमा लिएर यस्तै राख्नुहोस् कि गाउँले गाउँले पनि त्यो पढेपछि सरर बुझिहाल्छ। त्यो सपोज तपाईँमा अझ शुभकामना अर्पण गर्दछु। र आज मलाई यहाँ बोलाइदिनु भयो, यति म खुसी हुन पाएँ। देवी सरलाई धेरै धेरै धन्यवाद। यहाँ सबैले सुन्नुभयो, यहाँ सबैलाई धन्यवाद।
पक्का पनि हाम्रो लेखक अनुप उप्रेती हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्यको लागि मञ्चमा बोलाउन चाहन्छु। र अन्त्यमा कार्यक्रम समापन भएको घोषणा पनि गरिदिनु होला। एउटा श्लोक वाचन गरौँ। एउटा श्लोक भेटाएको थिएँ मैले, त्यसपछि यो सृष्टिको पालक एक नारी, आमा र पुत्री सब एक नारी, के योग रच्दै रणभुल्ल पार्छौ, समाजभित्रै किन जाल हाल्छौ। यो समाजको एउटा समस्या भनेर उहाँले भन्नुभएको छ होइन, भन्नाले समस्याको रूपमा देखाउनु भयो। र यो नवम सर्गको एउटा श्लोक हो। अब त्यसको सुरुवातमा के छ भन्दाखेरि सुरुवातको छ जसले चाहिँ सबै सर्गलाई जस्टिफाई गरेको सुरुवातको एउटा श्लोक छ। उषा उदाई सब झलझलाउन्, समस्त आशा जगभित्र पाउन्, सङ्गीतकै रङ्ग दलेर बाँचौँ, यो प्राण झैँ देश सदा सजाउँ। देश सजाउनको लागि यस्ता समस्याहरू चाहिँ हामीले हटाउनु पर्ने रहेछ, त्यो चाहिँ भेटेको थिएँ। धेरै धेरै धन्यवाद। लेखकलाई बोलाउन चाहन्छु आफ्नो मन्तव्य लिएर आइदिनु।
कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अन्य अतिथिज्यूहरू, समीक्षकज्यूहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमन। सर्वप्रथम त म मेरो जन्मस्थल निजगढ बारालाई सम्झिरहेको छु। पूजनीय मातापिता, श्रद्धेय गुरुजनहरू एवं यस महाकाव्यका निम्ति सधैँ प्रेरणा बनेर अगाडि आइदिनुभएका आदरणीय गुरु देवी नेपाल गुरुजीलाई पनि एकदम देवी नेपाल गुरुजीप्रति पनि एकदम कृतज्ञता व्यक्त गर्दछु। यसका साथै यस कार्यक्रमको आयोजना गर्नको लागि हल दिनुभएकोमा, सेमिनार हल प्रदान गरिदिनु भएकोमा युनिग्लोब कलेजप्रति पनि हार्दिक कृतज्ञ व्यक्त गर्दछु। साथसाथै यस कार्यक्रमको आयोजना गर्न साथ सहयोग गरिदिनु हुने समस्त आश्रम परिवारप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। खासमा भन्नुपर्ने चाहिँ केही पनि छैन, किनभने मभन्दा अगाडिका सबै वक्ताहरूले भनिसक्नुभयो, गुरुले भन्नुभयो, समीक्षक म्यामले भनिदिनु भयो, रमेश सरले भनिसक्नुभयो। बाँकी सबै पाठकवर्गप्रति नै सुम्पिन चाहे।
भर्खर भर्खर साहित्यमा प्रवेश गर्दैछु, धेरै कमी कमजोरीहरू पक्कै छन्, हजुरहरूले त्यो औँलाइदिनुहुन्छ र पछि पनि सुधार गर्दै जानेछु। पक्कै पनि हजुरहरूले त्रुटिहरू चाहिँ औँलाइदिनु होला। यति भन्दै आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यहाँबाट चाहिँ म एउटा श्लोक वाचन गर्न चाहन्छु। तृतीय सर्गको छ। यो सर्ग चाहिँ पूर्ण रूपमा श्रृङ्गार रसमा आधारित छ। सर्गको सुरुकै श्लोकहरूबाट सुरु गर्छु म। उपजातिबाट सुरु छ। आत्माहरूको जब मेल, जब हुन्छ मेल, गोलोक एकै जुन लोक पाल, रङ्ने छ जोडी मनका कुनामा, रङ्ने छ जोडी मनका कुनामा, प्रकाश आशा विरही निशामा, प्रकाश आशा विरही निशामा, सुनौलो रङ्गमा सारा आकाश रङ्गिएपछि, बयान नै कहाँ गर्नु चरीका स्वरको पनि, सत्यको पथमा लाग्ने बन्नु पर्दछ मानव, दुष्ट भाव भए मान्छे अस्तित्व नै कहाँ छ र, फुलको छ मिठो भाव सद्भावना छ बेसरी, श्वेत त्यो जिन्दगी भर छन् बनाई कर्म यो मसी, श्वेत त्यो जिन्दगी भर छन् बनाई कर्म यो मसी। हस्, धन्यवाद।